अहिलेको अर्थमन्त्री जुन हुनुहुन्छ उहाँसँग मैले त्यो धेरै कुराहरू चाहिँ बताएको थिएँ। यो चाहिँ सुकुम्बासी समस्या समाधान गर्नको लागि यो सुकुम्बासीहरूलाई चाहिँ उठाएर मात्रै हुँदैन, अनि यिनीहरूलाई एक ठाउँमा चाहिँ राख्नुपर्छ र इकोनोमिक जेनेरेसन चाहिँ आर्थिक उपार्जन गर्ने चाहिँ तरिका के हो त्यो नभएसम्म जबरजस्ती उठाएर एक ठाउँबाट अर्को ठाउँमा राखेर हुँदैन भनेर चाहिँ मैले उहाँलाई चाहिँ बारम्बार अनुरोध त गरेको थिएँ।
कसरी हाम्रो लोकल नलेजलाई साइन्टिफिक फ्रेमवर्कमा ढाल्न सकिन्छ होला?
हामीले चाहिँ के गरेनौँ भने अब जस्तो त्रिभुवन युनिभर्सिटी जियोग्राफी डिपार्टमेन्ट छ, यो चाहिँ जियोग्राफी डिपार्टमेन्टको फ्याकल्टीहरूसँग मैले कुरा गरेको थिएँ। अनि उहाँहरूले के केमा रिसर्च गर्नुहुन्छ भने अनि रिमोट सेन्सिङ, GIS अनि त्यसपछि अनि सोइल साइन्स सबैमा गर्छौँ भने यहाँको सबै विद्यार्थीहरू जति पनि छन् अनि उनीहरूलाई एक एकवटा प्रोजेक्ट दिनुभएको छ त, अनि यो काठमाडौँ उपत्यकाको कति पपुलेसन छ भन्ने कुरा यो युनिभर्सिटीलाई थाहा छ भने क्या छैन। अनि त्यसपछि त्यहाँ पपुलेसन स्टडिज पनि छ क्या यहाँ। अनि त्यसपछि एउटा वार्डको चाहिँ दिए पनि त हुन्छ नि त्यो सेन्सस गर्नको लागि कति चाहिँ त्यो पपुलेसन स्ट्रक्चर कस्तो छ, अनि त्यसपछि मेलको पपुलेसन कति छ, फिमेलको पपुलेसन कति छ, उनीहरूको इन्डिभिजुअल चाहिँ त्यो इन्कम लेभल के कति हो अनि धेरै ठुलो कुरा गर्नै पर्दैन नि। त्यसैलाई चाहिँ त्यो ठुलो कुरा लिएर गएर त्यो थ्योरिटिकल ब्याकग्राउन्डमा चाहिँ हालिदिए त भइहाल्यो नि। हजुर, त्रिभुवन युनिभर्सिटीमा चाहिँ जियोग्राफीको प्रोफेसरहरू रहेछन्, अनि त्यसपछि विद्यार्थीहरू पनि रहेछन्। अनि विद्यार्थीहरूलाई चाहिँ त्यो इन्गेज गरेर अनि त्यसपछि इन्फर्मेसन चाहिँ सङ्कलन गर्ने गरौँ न सर, यो क्वालिटी नै हुँदैन भन्नुभयो। क्वालिटी हुँदैन भने त त्यो प्रोफेसरलाई हटाइदिने नि, त्यो जुन प्रोफेसरले क्वालिटीको कुरा ल्याउँदैन त्यो चाहिँ हटाइदिने। अनि हाम्रो एजुकेसन सिस्टमलाई अलिकति रिफर्म गरौँ। अनि एजुकेसन सिस्टमलाई रिफर्म गर्दा इन्डस्ट्री रिक्वायरमेन्ट के हो, त्यो कन्ट्रीको रिक्वायरमेन्ट के हो, हामीले चाहिँ एजुकेसन सिस्टमलाई चाहिँ रिफर्म गरौँ, तर यसलाई चाहिँ प्र्याक्टिकल गरौँ। हाम्रो एजुकेसनको डिग्री प्रोग्राम सञ्चालन गर्दा इन्डस्ट्रीसँग कुराकानी गरौँ।
Extreme Energy Drink. Bridge Cement, Expert's Choice.
लामो दूरीका यात्री, अर्घाखाँचीबाट काठमाडौँ, त्यहाँ कलेज युनिभर्सिटी अध्ययन, अनि त्यसपछि भारतको त्यो बेलाको उत्तर प्रदेशको देहरादुनमा Institute of Forest Science masters गरेर, अहिले उत्तराखण्डमा छ त्यो बेला गरेर फेरि नेपाल फर्किनुभयो। नेपाल फर्किएर सरकारी सेवामा प्रवेश पनि गर्नुभयो उहाँले। अहिले उहाँ जीवनका अनेक मोडहरू, यात्राहरूको बारेमा हामी चर्चा गर्नेछौँ। अहिले उहाँ युनिभर्सिटी अफ सेन्ट्रल मिसोरीको इन्भाइरोमेन्टल फिजिकल एन्ड एप्लाइड साइन्सेसमा प्रोफेसर र प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ कि प्रोफेसर केशव प्रसाद भट्टराई। उहाँलाई हामी देशसञ्चार चौतारीमा स्वागत गर्छौँ। सर, ज्ञानका विविध विविध पक्षहरू, विविध विषयहरूमा इन्ट्रेस्ट सरको दक्षता छ त्यो, तर नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि कुनै एक ठाउँ फोकस नभएर सर त्यतातिर जानुभयो अथवा कुन परिस्थितिले सरलाई यी विविध ज्ञानका बाटातिर धकेल्यो?
यसमा हजुरले चाहिँ दिनुभएको परिचयमा अलिकति संशोधन गर्न चाहन्छु। म अहिले युनिभर्सिटी अफ सेन्ट्रल मिजोरीमा डिपार्टमेन्ट अफ फिजिकल साइन्सेसमा हो। त्यो एप्लाइड साइन्स अलिक चेन्ज भएको छ अहिलेको, त्यो एडमिनिस्ट्रेसनमा चेन्ज भएको छ। अनि त्यो चेन्ज गरेको हुनाले अनि त्यसपछि म त्यो अहिले प्रोग्राम कोअर्डिनेटर भन्दा पनि अनि GIS को चाहिँ त्यो कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्छु। सुरुमा यहाँ देहरादुनमा पढ्यो, AIFC भन्ने डिग्री हुन्थ्यो, Associate of Indian Forest College. त्यसबाट फर्किसकेपछि यहाँ DFO नै हुन्छ भन्ने थियो। अनि त्यसपछि गएर म सुरुमा तराई फरेस्ट्री कम्युनिटी प्रोजेक्टमा काम गरेँ। त्यहाँ वर्ल्ड ब्याङ्कको प्रोजेक्ट थियो। अनि वर्ल्ड ब्याङ्कको प्रोजेक्ट थियो झापादेखि कपिलवस्तुसम्म हेर्नु पर्थ्यो। अनि हामी पैसा लगानी गर्थ्यौँ, वर्ल्ड ब्याङ्कबाट आएको पैसा चाहिँ लगानी गर्थ्यौँ, DFO साहबहरूलाई पैसा दिन्थ्यौँ, उहाँहरूले चाहिँ प्लान्टेसन गर्नुहुन्थ्यो, त्यो रेकर्ड पठाउनुहुन्थ्यो। त्यो रेकर्ड चाहिँ कम्पाइल चाहिँ गर्थेँ मैले, मेरो काम चाहिँ प्लानिङ अफिसर थियो, मैले चाहिँ कम्पाइल गर्थेँ। अनि कम्पाइल गर्दा त यस्तो चाहिँ भयो कि त्यो प्लान्टेसन त यति धेरै भयो कि तराईको क्षेत्र जुन चाहिँ टोटल एरिया थियो त्योभन्दा पनि त्यो क्षेत्र अलिकति बढी जस्तो भयो कि टोटल प्लान्टेसन। अरू त्यो जिल्लाको क्षेत्र त छँदैछ, त्यसमाथि पनि अझै चाहिँ बढी जस्तो भयो कि। त्यसपछि यो कसरी कन्ट्रोल गर्ने होला भनेर चाहिँ मैले त्यहाँको आउने फरेनरहरूसँग, त्यो वर्ल्ड ब्याङ्कको मान्छेहरूसँग कुराकानी गर्थेँ। त्यो वर्ल्ड ब्याङ्कको मान्छेहरूले भने अनि तिमीलाई चाहिँ मैले एउटा त्यो उसको प्लेन टेबल ल्याएर दिन्छु, प्लेन टेबलबाट चाहिँ सर्वे गर, सर्वे गरेर अनि त्यसपछि एक्ज्याक्ट चाहिँ एरिया आउँछ, त्यही एरियालाई चाहिँ राख भने। तर त्यो नक्सामा कसरी राख्ने, त्यो एरिया त सर्वे गर्छु तर नक्सामा कसरी राख्ने भनेर चाहिँ मैले त्यो खोजिराखेको थिएँ। अनि कुन साइन्स होला त्यस्तो किसिमको साइन्स चाहिँ जसले चाहिँ त्यो ठ्याक्क नक्सामा एक्ज्याक्ट एरिया चाहिँ आउन सक्छ होला भनेर चाहिँ खोजिराखेको थिएँ। त्यसपछि एकपल्ट एडिनबरा युनिभर्सिटी स्कटल्यान्डबाट त्यो प्रोफेसर पौल जार्भिस, भन्ने प्रोफेसर आउनुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ यो तराई कम्युनिटी फरेस्ट्री प्रोजेक्टमा अलिकति छिटो छिटो कुरा गर्ने चाहिँ एकजना मान्छे छ अरे, अनि योसँग कुरा गर्छु भनेर चाहिँ आउनुभयो उहाँ मसँग है। त्यो मसँग यहाँबाट काठमाडौँबाट सिधै चाहिँ मसँग कुरा गर्न मात्रै त्यहाँ जानुभयो। अनि त्यसपछि मेरो उसले हाकिमले भन्नुभयो तपाईँसँग कुरा गर्नको लागि एकजना मान्छे आएछ, अनि उहाँसँग कुरा गर्ने भने त्यसपछि हुन्छ भनेर अनि म उहाँसँग कुरा गरेँ। अनि गरेर अनि सबै कुराहरू बताइदिएँ। अब हाकिम साहबलाई अलिकति मन परेन, किनभने धेरै चाहिँ प्लान्टेसन गरे एरिया जिल्लाको एरियाभन्दा चाहिँ बढी आयो भनेर भनेको कुरालाई चाहिँ अलि मन परेन। तर उहाँ प्रोफेसरले खुब मन पराउनु भयो। त्यो जियोग्राफिक इन्फर्मेसन सिस्टम अहिले नयाँ साइन्स आउँदैछ, त्यो विषय पढ्ने हो, त्यो कम्प्युटर साइन्स पढ्ने हो, त्यो पढ्ने भएदेखि म चाहिँ सिफारिस गरिदिन्छु भनेर भन्नुभयो। अनि उहाँले चाहिँ सिफारिस गरिदिनु भयो। अनि एडमिसन पाएँ मैले है त। एडमिसन पाएर अनि एफएको स्कलरसिप नै पाएँ। एफएको स्कलरसिप पाइसकेपछि अनि त्यसपछि फेरि त्यहाँ श्रीपाँचको, त्यतिखेर श्रीपाँचको सरकार थियो, अनि 5 वर्षसम्म काम गर्नै पर्थ्यो। तर म 3 वर्षको हुँदै उहाँले चाहिँ सिफारिस पठाइदिनु भयो। त्यो आइसक्यो, युनिभर्सिटीको एडमिसन भइसक्यो, फुल स्कलरसिप थियो। अनि त्यसपछि म जान्छु भनेको, यहाँ त ठुलो मुद्दा पऱ्यो, ठुलो मुद्दा पऱ्यो। त्यतिखेर कर्णध्वज अधिकारी हुनुहुन्थ्यो त्यो मुख्य सचिव उहाँले। अनि उहाँ र अनि त्यसपछि सायद मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो के अरे, अनि मरिचमान श्रेष्ठ, अनि उहाँले चाहिँ क्याबिनेटमै राखेर निर्णय गरिदिनु भयो। मेरो साथीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि अलिकति इन्फ्लुएन्स गरिदिनु भयो। क्याबिनेटबाट डिसिजन गरेपछि म चाहिँ एडिनबरा युनिभर्सिटी स्कटल्यान्डमा पढ्न गएँ। गइसकेपछि अलिकति सिकेँ, त्यो GIS सम्बन्धी त सिकेँ। फर्केर आइसकेपछि त्यसपछि तराई कम्युनिटीमा पनि अलिकति काम गरेँ। फेरि गएर म अस्ट्रेलियन फरेस्ट्री प्रोजेक्टमा काम गरेँ। अनि त्यसपछिबाट सुरु भएको। त्यहाँबाट अनि जनकपुरमा गएँ, जनकपुरबाट नवलपरासी गएँ, अनि नवलपरासीबाट बर्दिया गएँ, अनि बर्दियाबाट त्यसपछि बैतडी जानु पऱ्यो। बैतडी गएँ, यस्तै भकुन्डो खेलेको पिङपङ बल जस्तो भयो।
सर यो जस्तो अर्घाखाँचीमा स्कुलमा पढ्नुभयो, गाउँमा पढेर आएपछि काठमाडौँ चाहिँ के के बन्ने लक्ष्यका साथ हायर एजुकेसनमा आउनुभएको थियो?
अनि त्यसपछि गएँ। हजुर, म मेडिकल डक्टर हुन्छु भन्ने थियो, मलाई मेडिकल डक्टर हुन्छु भन्ने थियो। अनि त्यसपछि त्यतिखेर त्यही पढ्छु भन्ने, अनि नेपालमा चाहिँ मेडिसिन चाहिँ थिएन। अनि फेरि अलिकति मेरो चाहिँ एफिलिएसन त्यतिखेर नेवीसँग भन्दा पनि म नेवीसँग कुनै पनि चाहिँ उसको सङ्घको त अध्यक्ष के अरे सदस्य त छैन। अनि कृष्णप्रसाद भट्टराईसँग चाहिँ सम्पर्क भयो। अनि भइसकेपछि त्यो ठिकै गइराखेको थियो। अनि मैले पास पनि गरेँ। अनि त्यसपछि यो इन्स्टिच्युट अफ मेडिसिनबाट अहिले एउटा चाहिँ प्रोग्राम सुरु भएको थियो, हेल्थ एसिस्टेन्टको प्रोग्राम।
हेल्थ असिस्टेन्टको थियो है
अनि त्यो हेल्थ एसिस्टेन्टबाट प्रमोटेड टु त्यो MBBS लागि जाने थियो। त्यसमा मैले नाम पनि निकालेँ। निकालिसकेपछि किसनजीले भन्नुभयो कि अनि त्यसमा होइन, अहिले यहाँ गुल्मीमा चाहिँ यो नेवी सङ्घको सदस्यता बनाउने चाहिँ ऊ छैन, त्यहाँ प्याडहरू पुगेन र तिमी लिएर जाऊ न, यो चाहिँ अहिले चाहिँ यहाँ अहिले तिमीले चाहिँ यतातिर पढ्न नलाग, म पछिबाट आइसकेपछि तिमीलाई चाहिँ इन्डिया सिफारिस गरिदिउँला भनेर भन्नुभयो उहाँले। त्यसो हुन्छ त भनेर म गएँ, गुल्मी गएँ है। त्यसपछि सिफारिस पनि अब त्यो पनि गरेर आएँ, यतातिर त मेरो सिद्धिहाल्यो। अनि त्यस्तै नवीन प्रकाश जङ शाह भन्ने हुनुहुन्थ्यो त्यतिखेरको डिन हुनुहुन्थ्यो। अनि उहाँले तिमी चाहिँ उतातिर गइहाल्यौ, अनि त्यसपछि तिमीले अर्को सिट त देऊ नि त, अर्को मान्छेलाई देऊ न त, वेटिङ लिस्टमा परेको मान्छेलाई देऊ भन्नुभयो। अनि त्यसपछि त्यो पनि गइहाल्यो। अनि किसनजीलाई चाहिँ आएर पछिबाट भने त पाल्पामा एकजना चाहिँ मान्छे पक्राउमा परेको छ, त्यो मैले सिडिओलाई फोन गरेको, मेरो छोरालाई चाहिँ इन्डिया चाहिँ सिफारिस गरिदेऊ, अनि मैले यसलाई चाहिँ छोडिदिन्छु भनेर भनेको छ। त्यसैले गर्दा अनि त्यसो मैले उसलाई गर्नु पऱ्यो, तिमीलाई गर्न सकिनँ। अनि त्यसैले गर्दा अब म चाहिँ मेडिसिन पढ्ने त कुरै आएन। अनि त्यहाँबाट अनि बिएससी गरेँ। बिएससी गरेपछि अनि त्यसपछि त्यो अलिकति बिएससीमा राम्रो चाहिँ मेरिट बेसिसमा आइसकेपछि इन्डियामा चाहिँ इन्डियन फरेस्ट कलेज देहरादुनमा कोलम अन्तर्गत थियो,
सरले? त्यो बिएससी यहाँ गरिसकेपछि इकोनोमिक्समा पनि गर्नुभयो पढाइ होइन?
इकोनोमिक्समा गरेको। हजुर,
किन सर कोर्स चेन्ज गर्ने उसमा हुनुहुन्थ्यो त्यो बेलामा?
मलाई त्यो मैले बोटनीमा गर्दै थिएँ। मैले बोटनीमा गर्दा गर्दै त्यो प्लान्ट फिजियोलोजी, हजुर प्लान्ट फिजियोलोजी पढेँ मैले। प्लान्ट फिजियोलोजीमा अनि त्यसपछि मैले चाहिँ हेरेँ क्या, त्यो एउटा चाहिँ त्यो फ्याक्टर चाहिँ मलाई त्यो फ्याक्टर अफ इटियोलेसन भन्छ क्या, धेरै बिरुवाहरू एकै ठाउँ लगाइसकेपछि त्यो बिरुवा सुत्त चाहिँ माथि बढेर जानुपर्ने क्या, अनि किनभने त्यो कम्पिटिसनको लागि। अनि त्यहाँबाट मैले त्यतिमा सुनेको थिएँ त्यो उसको वर्ल्ड ब्याङ्कको चाहिँ त्यो कम्पिटेटिभ इकोनोमी भन्ने चाहिँ सुनिराखेको थिएँ। यो के रहेछ त, यो प्लान्ट पनि लागु हुन्छ कि, यो चाहिँ त्यो उनी इकोनोमिक्स यो नै पढ्नुपर्ने, प्लान्ट मात्रै पढिसकेपछि इकोनोमिक्स बारेमा चाहिँ जान्दै नजाने नि हो कि भनेर। त्यसपछि त्यो बिरुवाले जस्तो चाहिँ इकोसिस्टममा चाहिँ कम्पिटेटिभली चाहिँ प्रोडक्सन गर्छ नि, त्यस्तै किसिमले अनि कम्पिटेटिभ इकोनोमिक्स चाहिँ कस्तो हुँदो रहेछ भनेर अनि त्यहाँबाट म इकोनोमिक्सतिर चाहिँ पढ्न लागेँ। त्यहाँ इकोनोमिक्स मैले प्राइभेट दिएको हजुर। अनि प्राइभेटमा चाहिँ इकोनोमिक्स चाहिँ पास गरेँ।
अनि गरिसकेपछि त्यसपछि फेरि त उतातिर गइयो, त्यो एडिनबरा युनिभर्सिटी स्कटल्यान्डमा गएँ। अनि इकोनोमिक्सलाई अलिकति माइनस गऱ्यो। अनि पछिबाट फर्केर आइसकेपछि अनि डिएफओ भएर चाहिँ बस्नु पऱ्यो।
त्यही नै अब सरले डिएफओ भएर नेपालका विभिन्न ठाउँहरूमा जानुभयो र अचानक सर्भिस बिचैमा छोडेर जानुभयो।
हजुर हजुर,
त्यस्तो कुन परिस्थितिले कम्पेल गर्यो अथवा नेपाल होइन म बाहिर गएर अपर्च्युनिटी खोज्छु भन्ने खालको परिस्थिति आयो अथवा कुनै विशेष परिस्थितिहरूलाई सरलाई?
त्यो थिएन, म बाहिर जान्छु भन्ने पटक्कै थिएन। म यहीँ नै बस्छु, यहीँ नै गर्ने हो, म चाहिँ सचिव हुन्छु भन्ने थियो मलाई। अनि सचिव हुन्छु र अनि त्यो नेपालमा चाहिँ केही कन्ट्रिब्युट गर्छु भन्ने थियो। अनि म अब त्यो डिएफओ भएर बसेको, डिएफओ चाहिँ सदस्य सचिव हुन्छ कि यो चाहिँ उसको वनको बारेमा ल्यान्ड चाहिँ युटिलाइजेसन गर्ने सम्बन्धी सदस्य सचिव हुन्छ। अनि डिएफओले सदस्य सचिवको हैसियतले सिग्नेचर नगरेसम्म त्यो वन चाहिँ हस्तान्तरण गर्न पाइँदैन। सुकुम्बासीहरूलाई अब जग्गा हस्तान्तरण गर्ने थियो। अहिलेको जुन चाहिँ सुकुम्बासी समस्या आइराखेको छ नि, त्यो समस्या चाहिँ मैले त्यतिखेर सल्भ गर्न खोजेको थिएँ। अनि त्यतिखेर समस्या समाधान गर्नको लागि सुकुम्बासी टोटल चाहिँ कति छन्, वास्तविक सुकुम्बासी हो कि होइन, त्यो भइसकेपछि उनीहरूलाई चाहिँ उत्पादन गर्नको लागि कति चाहिँ जमिन चाहिन्छ, त्यो जमिनको हिसाब किताब गरौँ। अनि गरिसकेपछि अनि त्यसपछि उनीहरूलाई एउटा चाहिँ स्मार्ट सेटलमेन्ट भनेको जहाँनिर चाहिँ बस्ती चाहिँ कन्सन्ट्रेटेड बस्ती बसाइन्छ, त्यहाँ गरेपछि अनि बजारको पनि व्यवस्था हुन्छ, विद्यालयको पनि व्यवस्था हुन्छ, अनि त्यो चाहिँ कम्पिटेटिभ इन्भाइरोमेन्ट बन्छ। अनि त्यसपछि पछिबाट त्यही दिएको जग्गाको मूल्य पनि बढ्छ। बढिसकेपछि अहिलेको जुन गरिब मान्छेहरू छन् ती गरिब मान्छेहरू पनि धनी हुँदै जान्छन्। मान्छेको इकोनोमिक स्ट्याटस चाहिँ अलिकति बढ्छ। मलाई चाहिँ जुन इकोनोमिक्सको डिग्री ल्याएको थिएँ त्यसले मलाई चाहिँ हेल्प पनि गरेको त्यो बुझ्नको लागि। ट्रिकल डाउन इफेक्ट भन्छन् कि यो चाहिँ त्यो नियो क्लासिकल इकोनोमिक थ्योरीमा ट्रिकल डाउन इफेक्ट भन्छन्। अनि त्यसपछि त्यहाँ अरू प्रोग्रामहरू आइसकेपछि ती मान्छेहरू पनि धनी हुन्छन् होला। अनि त्यसैले गर्दा व्यवस्थित बस्ती बसाउँ भनेर चाहिँ सुरु भएको थियो। अब नवलपरासीमा थियो, नवलपरासीमा त्यतिखेरको त वनमन्त्री हुनुहुन्थ्यो झलनाथ खनाल, उहाँले मलाई टोटल्ली सपोर्ट गरिदिनु भयो। ए ठिक छ, तिमीले चाहिँ गरेको एकदम ठिक छ, ल करप च्याप पारेर सबलाई चाहिँ निकालेर चाहिँ व्यवस्थित गर त्यहाँ भन्नुभयो। मलाई बडो सजिलोसँग काम गरिराखेको थिएँ त्यहाँ। त्यसपछि बर्दिया गएँ। बर्दिया गइसकेपछि अनि शैलजा आचार्य जानुभएको थियो। शैलजा आचार्यले अनि त्यसपछि यस्तो समस्या समाधान गर्न सकिन्छ र भन्नुभएको थियो उहाँले। त्यो समस्या त्यसपछि त्यतिखेर राजेन्द्र प्रसाद शाह भन्ने चाहिँ, राजेन्द्र बहादुर शाह भन्ने चाहिँ उसको सल्यानको माननीय चाहिँ त्यहाँको अध्यक्ष भएर जानुभएको थियो। किन नसक्ने, यो त सजिलै सुकुम्बासी आयोगको चाहिँ सजिलैसँग समस्या समाधान गर्न सकिन्छ।
भने सुकुम्बासी आएको
तर समस्या समाधान गर्नको लागि यो चाहिँ सुकुम्बासीहरूलाई काम दिनुपर्छ, उनीहरूलाई जग्गा मात्रै दिएर हुँदैन, उनीहरूलाई चाहिँ बसोबास हुने व्यवस्था चाहिँ गरिदिनुपर्छ, त्यसपछि चाहिँ गर्न सकिन्छ भन्ने मैले त्यो व्यवस्था कसरी गर्छौ त भाइ, तिमीले चाहिँ उद्योग त खोल्न सक्दैनौ, शैलजाको बोली त त्यही नै हो। अनि त्यसपछि मैले भने अरू त मैले केही पनि गर्न सक्दिनँ, वृक्षारोपणको लागि आएको जुन चाहिँ बजेट छ त्यो बजेट मैले सुकुम्बासीलाई नै तिमीहरू नै वृक्षारोपण गर भनेर चाहिँ आएको टोटल बजेट चाहिँ ट्रान्सपारेन्ट गरिदिन्छु। जति पनि बजेट छ सरकारी अड्डाको बजेट चाहिँ लुकाएर चाहिँ जुन चाहिँ खर्च गर्ने चलन छ त्यो नभएर चाहिँ ट्रान्सपारेन्ट गरिदिन्छु। अनि तिनीहरूलाई काम दिन्छु, दिइसकेपछि अनि तिनीहरूले आफूले लगाएको बिरुवा पनि उत्पादन त्यो आफूले संरक्षण गर्न खोज्छन्। अनि त्यसपछि त्यसको यिनीहरूको इन्गेजमेन्ट भइसकेपछि अनि सजिलो हुन्छ, उनीहरूको आर्थिक स्तर पनि उत्पादन अलिकति उन्नत हुन्छ अनि काम पनि पाउँछन्। त्यसको साथसाथै अनि त्यो लगानी चाहिँ अरूमा पनि लगानी गर्न सक्छन् भनेर त्यो गर्न खोजेको। एकजना ड्राइभर साहब जुन हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो पोलिसी यति राम्रोसँग गर्नुभयो कि अनि उहाँको छोरालाई चाहिँ त्यही किसिमले चाहिँ एजुकेसन पनि दिनुभयो। अहिले उहाँ राइस युनिभर्सिटीबाट पिएचडी पनि गर्नुभयो उहाँले। अहिले चाहिँ त्यो अमेरिकाको त्यो एटम बम बनाउने चाहिँ ल्याब छ, त्यसको डाइरेक्टर हुनुहुन्छ। र त्यसपछि उहाँको अन्डरमा चाहिँ 50 जना चाहिँ अहिले पिएचडी गरेको साइन्टिस्टहरू काम गर्छन् कि। अनि कुनै कुनैले त्यसरी पनि गर्नुभयो, कुनै कुनै ठाउँमा अलिकति फेल खायो, त्यस्तै भयो त्यसो।
अनि बाहिर जाने निर्णय चाहिँ कसरी भयो?
अनि बाहिर जानको लागि त अब म बाहिर जान चाहिँ पटक्कै खोजेको होइन। अनि म यहीँ बसेर काम गर्छु भन्ने थियो। अनि त्यो जब चाहिँ म बर्दियामा काम गर्दै थिएँ, गर्दा गर्दै अब तत्कालीन त्यहाँको गृहमन्त्री र उपप्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ जबरजस्ती यो चाहिँ गर्नै पर्छ भनेर लाग्नुभयो। मैले प्लान नगरिकन नगरौँ, अहिलेको जुन चाहिँ सुकुम्बासी समस्या छ यस्तो, त्यो सुकुम्बासी समस्या समाधान गर्नको लागि उनीहरूलाई चाहिँ काम पनि क्रिएट गरौँ र त्यसपछि व्यवस्थित गरेर बसोबास बसौँ। भोलि चाहिँ कसको सरकार आउँछ के गर्छ थाहा छैन, अनि नियम बनाएर गऱ्यो भने त कन्सिस्टेन्सी बस्छ, त्यसैले कन्सिस्टेन्सी गरेर गरौँ भनेको। अनि उहाँले होइन यो ठाउँ चाहिँ उसलाई दिनैपर्छ त्यहाँको मान्छेहरूलाई भनेर भन्नुभयो। अनि त्यो कुरालाई चाहिँ कोरोबोरेट गर्नको लागि मैले अहिले गएर भर्खरै चाहिँ एउटा मौका पाएको थिएँ, तान्जानियामा गएको थिएँ म। तान्जानियामा 17 दिन जति बसेँ त्यहाँ। त्यसपछि गाउँ गाउँको मान्छेहरूसँग छलफल गर्दै हिँडेँ त्यहाँको कसरी चाहिँ गरिराखेको छ तिमीहरू भनेर।
एकपल्ट बीपी कोइरालाले भनेको सुनेको थिएँ मैले, त्यो जुलियस नेरेरेसँग मेरो एकपल्ट भेट भएको थियो, त्यसले चाहिँ समाजवाद लागू गरेको थियो, त्यस्तो किसिमको समाजवाद कति चाहिँ लागू गर्न सकिन्छ भनेर। अनि त्यसपछि फेरि इजरायलको किबुज सिस्टम भन्ने त्यहाँको सेटलमेन्ट पनि थियो, अनि त्यहाँ पनि राम्रो किसिमको त्यो कम्युनिटीले चाहिँ एग्रिकल्चर गरिरहेछ। त्यो दुइटैको कस्तो भएको रहेछ भने चाइनाबाट इन्फ्लुएन्स भएर त्यो कम्युनिटी सिस्टम चाहिँ लागू गरेको रहेछ। अनि त्यसपछि त्यो जुलियस नेरेरेले अहिले चाहिँ मैले देखेको, मैले त्यसैलाई चाहिँ कोरोबोरेट गर्दैछु। अनि जुलियस नेरेरेले त्यहाँ चाहिँ उजामा सिस्टम भन्ने चाहिँ लागू गर्नुभएछ। अनि त्यो अरुसा डिक्लेरेसन 1967 भनेर अनि त्यो सुरु गर्नुभएछ। त्यस्तैमा उहाँलाई चाहिँ चाइनामा बोलाएको रहेछ, चाइनाको कम्युनिटी सिस्टम देख्नुभएछ। फर्केर आइसकेपछि उहाँले bucolic urban area system develop गर्ने भन्नुभएको रहेछ। त्यो त मैले एक्ज्याक्टली चाहिँ खोजेको थिएँ, पहिल्यैदेखि नै खोजेको थिएँ। त्यो बुकोलिक त्यो अर्बन सिस्टम चाहिँ लागू गर्छु भनेर त मैले पहिले खोजेको थिएँ। किन त्यो बुकोलिक अर्बन सिस्टम भनेको के हो भने अर्बन सिस्टममा चाहिँ बेसिक र नन बेसिक गर्ने दुई किसिमको इकोनोमी हुन्छ। एउटा चाहिँ बाहिरबाट आएर चाहिँ सपोर्ट गर्ने, एउटा चाहिँ त्यहीँ उत्पादन गरेर सपोर्ट गर्ने। त्यस्तो किसिमको त्यो सपोर्ट गर्नको लागि त्यो जुन चाहिँ जुलियस नेरेरेले चाहिँ लागू गर्न खोज्नुभएको थियो समाजवाद, त्यो किसिमको त्यो बुकोलिक चाहिँ त्यो अर्बन सिस्टम चाहिँ लागू गर्दा गर्दै उहाँलाई चाहिँ वर्ल्ड ब्याङ्क र अनि त्यसपछि त्यो चाहिँ आइएमएफले होइन यो प्राइभेटाइज गर्नुपर्छ, छिटोभन्दा छिटो चाहिँ यो काम गर्नुपर्छ, छिटोभन्दा छिटो काम नगरिकन यो चाहिँ इकोनोमिक डेभलपमेन्ट हुन सक्दैन। केनिया कस्तो डेभलप भइसक्यो, तान्जानिया चाहिँ डेभलप हुन सकेको छैन। अनि त्यसैले गर्दा तिमीले चाहिँ यो स्ट्रक्चरल एडजस्टमेन्ट पोलिसी चाहिँ लागू गर्नुपर्छ। यो कम्युनिटीले उत्पादन गरेको जुन छ त्यो एक ठाउँमा राखेर अनि त्यसपछि सबैलाई चाहिँ वितरण गर्ने गर्दा कहिले पनि मान्छेहरू धनी हुँदैन भनेर चाहिँ उहाँले चाहिँ उहाँ त्यो वर्ल्ड ब्याङ्क र चाहिँ आइएमएफले भनेको त्यो एक किसिमले सही पनि रहेछ। त्यो चाहिँ धनी हुँदैन त्यो कुरा त सही हो, तर इक्विटी चाहिँ डेभलप हुँदो रहेछ। इक्विटी सबै समाज चाहिँ एकनासले चाहिँ आउँदो रहेछ, तर एकैपटक चाहिँ त्यो डेभलप हुनको लागि एउटा सेक्टर चाहिँ बढी धनी हुने, एउटा सेक्टर चाहिँ कम गरिब हुने, त्यस्तो खालको चाहिँ हुँदो रहेछ। अनि सरले भन्नुभएको चाहिँ त्यो किन आउनु पर्यो त विदेश जानु, अलिकति म डेभिएट भएँ यसमा, किन जानु पर्यो त भन्ने कुराको लागि। अनि त्यही हो, मैले त्यही सुकुम्बासीले नै मलाई लखेटिया हो। सुकुम्बासी चाहिँ यो ठाउँमा चाहिँ राख्ने कि नराख्ने मान्छे भनेर चाहिँ भन्नुभएको थियो। मैले चाहिँ बुकोलिक त्यो अर्बन सिस्टम चाहिँ डेभलप गरेको थिएँ, गर्न खोजेको थिएँ, त्यो चाहिँ मैले गर्न पाइनँ। त्यसपछि त्यही विषयमा रिसर्च गर्न लागेँ अनि त्यसमा चाहिँ मैले चाहिँ पेपरहरू लेखेँ। अनि गर्दा मेरो चाहिँ प्रोफेसर चाहिँ डेनिस गर्मे हुनुहुन्थ्यो, उहाँ चाहिँ मार्क्सिस्ट प्रोफेसर। उहाँले चाहिँ जियोग्राफी फ्रम the leftist नलेखेसम्म मलाई चाहिँ ग्रेड पनि नदिने खालको हुनुभयो। फेरि उहाँले एकदमै चाहिँ उहाँ एकदम चाहिँ मार्क्सिस्ट चाहिँ हुनुहुन्थ्यो। अनि त्यसपछि मैले त्यो गरेर चाहिँ सम्भव छैन, नेपालको लागि नेपालको परिवेश चाहिँ अलि फरक छ भनेर अब उहाँसँग चाहिँ झगडा गरेर डिग्री नलिकन त हिँड्नु त भएन मैले त। अनि त्यसपछि डेनिस मैले चाहिँ एउटा किताब लेखेर चाहिँ देखाउँछु नेपालको सिस्टममा चाहिँ कस्तो गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ, त्यो मिक्स्ड इकोनोमी हो। अनि त्यो उनीहरूलाई चाहिँ काम क्रिएट नगरिकन, लोकल मान्छेहरूलाई काम क्रिएट नगरिकन यो सुकुम्बासी समस्या समाधान गर्न सकिँदैन। मैले चाहिँ तान्जानियाको पनि एक्जाम्पल दिएको थिएँ उहाँलाई, त्यतिखेर नजाँदै पनि त्यहाँ। अनि मलाई ठुलो इच्छा थियो तान्जानिया जानको लागि, यसपालि चाहिँ पुरा भयो, म त्यहाँ गएर है। अनि हजुर नेरेरे पछि हजुर।
पछि
अनि त्यो नेरेरेको मैले लेक्चर सुनेको थिएँ मैले एडिनबरा युनिभर्सिटी स्कटल्यान्डमा, उहाँ आउनुहुँदा चाहिँ उहाँको बारेमा मैले चाहिँ सुनेको थिएँ। त्यो बुकोलिक अर्बन सिस्टम जुन किसिमको छ त्यो चाहिँ त्यहाँ एकदम लागू भएको रहेछ। अहिले अम्बिका अधिकारीज्यूले र मैले चाहिँ त्यही किसिमको आर्टिकलहरू चाहिँ एकदम उसमा लेखेका थियौँ, सिरिज अफ आर्टिकल चाहिँ स्पटलाइटमा भर्खरै प्रकाशित गरेका थियौँ। अनि त्यो सुकुम्बासी सेटलमेन्ट, the landless squatter settlements for the urban development of Nepal, for urban development and economic development of Nepal भनेर। किनभने त्यो अर्बन सिस्टममा चाहिँ मान्छेहरू ल्याइसकेपछि त्यो urban is the engine of economic development भन्ने हाम्रो चाहिँ जुन कन्सेप्ट छ त्यसमा चाहिँ हामीले चाहिँ डेभलप गर्न सकिन्छ। अनि अहिलेको जुन चाहिँ बाँदर आतङ्क छ यो चाहिँ एनिमल रेड चाहिँ त्यो पहाडतिरको र मान्छेहरू नबस्ने सिस्टम छ नि, त्यसलाई चाहिँ अलिकति व्यवस्थित बसोबास गरौँ भनेर। अनि भर्खर चाहिँ हिजो मात्रै पनि एउटा पेपर प्रेजेन्ट गरेको थिएँ म त्रिभुवन युनिभर्सिटीमा। त्यसमा मेरो चाहिँ त्यो के भने अनि मैले चाहिँ सबै चाहिँ ल्यान्ड सर्वे गरेँ, त्यो 10 meter by 10 meter resolution भएको सेटेलाइट इमेजलाई चाहिँ एनालिसिस गरेर त्यो ल्यान्डहरू आइडेन्टिफाई गरेँ। अनि ल्यान्ड आइडेन्टिफाई गरेर त्यसपछि त्यहाँ 15 डिग्रीभन्दा तलको स्लोप हुने ठाउँमा कुन ठाउँमा चाहिँ मान्छे राख्न सकिन्छ, कसरी सेफ सेटलमेन्ट गर्न सकिन्छ, त्यो गर्न सकियो भने त्यसबाट चाहिँ राम्रो त्यो मान्छेहरूलाई हाम्रो अहिले चाहिँ साउथ एसियामा जति पनि अहिले चाहिँ लगानी गर्ने यो नेचुरल डिसास्टर आउँछ नि, बाढीबाट आउँछ, अर्थक्वेकबाट आउँछ, अनि त्यसलाई चाहिँ 3 to 5% of the total GDP of the country त्यो चाहिँ लगानी भइरहेको छ। त्यो लगानी बचाउनको लागि र त्यसपछि अनि त्यो पब्लिक पार्टिसिपेसन गरेर त्यसलाई संरक्षण गर्नको लागि त्यो रेसिलेन्ट अर्बन स्ट्रक्चर भन्छ कि त्यसलाई, रेसिलेन्ट अर्बन स्ट्रक्चर, अनि त्यो चाहिँ सम्भव छ भन्ने चाहिँ मेरो चाहिँ एकदम चाहिँ ठुलो चाहिँ कन्भिक्सन थियो। र अहिले चाहिँ पनि म त्यसैमा छु। अहिले भर्खर चाहिँ म लद्दाखमा गएको थिएँ। लद्दाखमा गएको पनि मलाई त्यसैमा चाहिँ बोलाएको थिएँ बोल्नको लागि, सिन्धु सेन्ट्रल युनिभर्सिटीमा बोल्नको लागि बोलाएको थिएँ। त्यसमा चाहिँ रेसिलेन्ट अर्बन स्ट्रक्चर भन्ने, अनि रेसिलेन्ट अर्बन स्ट्रक्चर त्यसमा मेरो चाहिँ आफ्नो डेफिनेसन के हो भने त्यो रेसिलेन्ट अर्बन स्ट्रक्चर भनेको incorporating the contemporary the indigenous knowledge into the contemporary science and solving the real problem, real world problem. अनि त्यसपछि अहिलेको यो एआई र डेटा साइन्स र त्यसपछि अनि त्यो जुन चाहिँ अटोमेसन, कम्प्युटर अटोमेसनको चाहिँ कुराहरू गरिरहेको छ, मेसिन लर्निङको सिस्टम, त्यसमा चाहिँ मेसिन लर्निङको सिस्टममा जति सक्यो त्यो डेटा फिड गर्ने, लोकलबाट चाहिँ डेटा तथ्याङ्क सङ्कलन गर्ने, अनि त्यसपछि कम्प्युटरमा चाहिँ त्यो डेटा फिड गर्ने, गरिसकेपछि जुन मोडल डेभलप गर्नुपर्छ त्यो डेभलप गर्ने। अनि त्यसपछि त्यो पुरानो मान्छेहरूले त भन्छ नि, अनि कुन ठाउँमा चाहिँ कस्तो किसिमको नेचरले कति साथ दिन्छ, कति ठाउँमा साथ दिँदैन। हिजो मात्रै म चाहिँ ड्राइभ गरेर त्यो उतातिर पनि गएको थिएँ, त्यो भक्तपुरतिर जाने बाटोमा गएको थिएँ, त्यहाँ सबै त्यहाँ ढलहरू निकालेको रहेछ कि, सबै ठाउँमा ढलहरू निकालेको रहेछ। यो ढलहरू निकालेर के गाई जात्रा गरेको भन्ने मैले, अनि ड्राइभरले भन्ने कि यहाँको चाहिँ पानी आउँदा सर यो चाहिँ एकदम चाहिँ ठुलो भोल्युममा आउँदो रहेछ, आइसकेपछि यो चाहिँ ढलबाट चाहिँ पानी निस्कन सकेन, पानी निस्कन नसकेपछि ढल निकालिसकेपछि बाढी चाहिँ कम भयो, त्यतापट्टि पेप्सी कोलातिर पानी त्यो बाढी कम भयो भनेपछि त इन्डिजिनियस नलेज चाहिँ कन्टेम्पोरेरी साइन्समा इन्टिग्रेट गऱ्यो भने त सल्भ गर्न सकिँदो रहेछ नि त। अनि अब त्यसैमा अब सरले चाहिँ भन्नुभएको पुरानो कुरामा आउँछु म, अनि किन जानु पर्यो त? अनि अहिले गएको पहिला त म चाहिँ यहाँ बस्न नसकेर गएको, किनभने जता गयो त्यहीँ खेत नै, अनि यो कसरी भन्ने चाहिँ अब त्यो गिरिजाको मान्छे भन्ने, अनि त्यसपछि अर्कोले भन्ने फेरि यो काङ्ग्रेस हो भन्ने, फेरि कम्युनिस्टहरूले पनि काङ्ग्रेस हो भन्ने, अब कोबाट सहारा लिने, मैले जाने ठाउँै कोही पनि भएन। अनि त्यसैले गर्दा ल भइगयो, अहिले म पढ्न जान्छु। अनि पढेर आइसकेपछि अनि त्यसपछि अलिकति स्थिति शान्त भएछ भने नयाँ नलेज पनि लिएर आउँला अनि गरौँला भनेको थिएँ। अनि त्यसपछि त्यस्तैमा त उहाँहरूले जागिरबाट निकालिदिनु भयो, अनि मेरो त फेरि आउने ठाउँ पनि भएन। त्यसैले गर्दा उता विदेशमा बस्नु परेको, नत्र भने मेरो विदेश बस्ने मन चाहिँ होइन।
95मा सरलाई सुकुम्बासी समस्याले लखेटेर विदेश पुर्यायो।
हजुर।
अहिले चाहिँ भर्खरै प्रधानमन्त्री नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ सुकुम्बासीहरूलाई लखेटेर बाहिर पठाएका छन्।
हजुर। हजुर।
यो जुन तरिकाले प्रधानमन्त्रीले सुकुम्बासी, किनभने सरले सुकुम्बासी समस्यामा त्यतिखेरदेखि नै काम गरिराख्नु भएको थियो साइन्टिफिक मोडलबाट, जसरी लखेटियो त्यो कतिको एप्रोप्रिएट थियो सर?
सुकुम्बासी भनेको यो अलिकति यो मलजल गरेको कम्युनिजमले हो। यहाँ कम्युनिस्ट त्यो प्यानलबाट चाहिँ अलिकति मलजल गरेको कि भोट ब्याङ्क बनाएको। त्यो भोट ब्याङ्कको चाहिँ कसरी आयो भने त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड जान्छ राजतन्त्रमा। राजतन्त्रले त्यतिखेर के गरेको थियो भने तराईतिर चाहिँ जुन मलेरिया चाहिँ लागू भएको थियो, मलेरिया चाहिँ आइराखेको थियो, मलेरियाहरूलाई चाहिँ त्यो सखाप पार्नको लागि मान्छेहरूलाई इलिट वर्गहरूलाई चाहिँ जग्गा दिइराखेको थियो। अनि त्यसपछि त्यतिखेर चाहिँ जर्नल साहब, कर्नेल साहबहरू अहिले चाहिँ गएर हेरौँ न हजुर, त्यो उसमा त्यो सिमरामा जर साहब कर साहबहरूको सवारी हुन्छ त्यहाँ है, त्यहाँनिर त्यो थियो। त्यस्तैमा अब चाहिँ काउन्टर गर्न सकिन्छ कि भनेर बखान बाले चाहिँ चितवनमा चाहिँ सुरु गर्नुभयो, तर धेरै काङ्ग्रेसहरूको चियानै भयो त्यहाँ। अनि काङ्ग्रेसहरू फल्ने भयो यहाँ भनेपछि अनि काङ्ग्रेसहरूको धेरै चियान भयो चाहिँ चितवनमा होइन। अनि त्यसपछि अब सुकुम्बासीको कुराको लागि अब त्यसमा चाहिँ म आउँदैछु। अनि त्यसपछि पुनर्वास चाहिँ लागू गरियो। पुनर्वास नेपाल पुनर्वास सिस्टम लागू गरिसकेपछि अब यसले चाहिँ सुकुम्बासी समस्या समाधान गर्ला कि भन्ने कुरा थियो। तर त्यसमा पनि के भयो भने अनि त्यसपछि त्यो राजनीतिक पीडित भनेर त्यही धेरै जग्गा दिन लागि। अनि धेरै दिन जग्गा दिन लागिसकेपछि अनि त्यसपछि श्री 5 महाराधिराज की जय, श्री 5 बडा महारानी की जय भनेर तुल टाँगेर सबै मान्छेहरू चाहिँ पहाडबाट तल आउने अनि त्यसपछि जग्गा अतिक्रमण गर्न लागे तराईतिर। अनि त्यो सिचुएसन चाहिँ आइरहेको थियो। त्यो कुराहरू चाहिँ जब बौद्धल आयो, आइसकेपछि त ए पहिला राजालाई सपोर्ट गर्दा चाहिँ जग्गा पाइँदो रहेछ, अब चाहिँ कम्युनिस्टलाई सपोर्ट गर्दा जग्गा पाइन्छ, काङ्ग्रेसलाई सपोर्ट गर्दा जग्गा पाइन्छ भन्दा काङ्ग्रेसले चाहिँ खुमबहादुरजीले अलिकति गर्नुभयो। अनि त्यसपछि यतातिर काङ्ग्रेसको चाहिँ अर्को चाहिँ फेरि गङ्गाधर लम्साल भन्ने हुनुहुन्थ्यो, उहाँले 7 हेक्टरमा मात्रै गर्नुभएको छ है अतिक्रमण गरेर काङ्ग्रेसले गरेको। मलाई सबैको इतिहास छ, फेरिस त थाहा छ, मैले सबैको राखिराखेको छु।
चितवनको
चितवनको हजुर, उहाँले चाहिँ एक ठाउँमा गर्नुभएको छ। अनि त्यसपछि तारिणी दत्त चटौतले चाहिँ जम्मा कति चाहिँ 2 बिघा मात्रै गर्नुभएको छ, धेरै छैन। उहाँ चाहिँ त्यो उसमा कञ्चनपुरमा। अरू जति पनि भएको छ यो चाहिँ जति पनि यो सुकुम्बासीहरूको समस्या छ त्यो चाहिँ हाम्रो चाहिँ कम्युनिस्ट ग्राउन्ड हो, यो कम्युनिस्ट ग्राउन्ड हो र उहाँहरूले चाहिँ धेरै यसो त्यो भोट ब्याङ्क चाहिँ गरेको। त्योभन्दा हाम्रो कम्युनिस्ट साथीहरू चाहिँ रिसाउनु होला, तर वास्तवमा यो अनि त्यसैले त्यो बालेनले चाहिँ जुन उठाउन खोज्नु भएको थियो त्यतिखेर मेयर भएर, अब सरको कुरामा आउँछु म, मेयर भएर जतिखेर उठाउन खोज्नु भएको थियो अनि जब उठाउन चाहिँ ठिक्क तयार हुनुहुन्छ, तमासा भाषा तमासा भनेर हाम्रो चाहिँ त्यतिखेरको प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो।
भनेपछि त अनि त्यहाँबाट चाहिँ सक्नु भएन उहाँले उठाउन, नभएपछि अहिले चाहिँ आक्रोशमा आएर चाहिँ उहाँले उठाउनु भएको यो उठाएकोले यसले चाहिँ धेरै चाहिँ आगो लाग्छ। किनभने 17 जना चाहिँ सांसदहरूको ऐलानीमा जग्गा छ अरे, त्यहाँ गइसकेपछि त्यो बुलडोजरको सबै चाहिँ इन्जिनै सिज भयो, अनि उहाँहरूले चाहिँ केही पनि गर्नु भएन। अनि अरू ठाउँको सबै सुकुम्बासीहरूलाई हटाउनु भयो। अनि त्यसपछि त्यो बच्चा भएको सुकुम्बासीहरू गएर लिएर आएर अनि कुन कुन ठाउँमा चाहिँ त्यो होल्डिङ सेन्टरमा राख्नुभयो। होल्डिङ सेन्टरमा राखिसकेपछि राति आएर पानीले डुबाइदिएको छ कति ठाउँको, त्यो सिचुएसन देखिरहेको छ। त्यस कारण यो सुकुम्बासी राख्नको लागि फेरि मैले तान्जानियाको केसलाई लिएर आउँछु। त्यो तान्जानियाको केसमा जुन किसिमले बुकोलिक चाहिँ अर्बन सिस्टम भनेर चाहिँ लागू गर्न खोजेको थियो, त्यही किसिमको सिस्टम चाहिँ लागू गर्न खोज्यो भने अहिलेलाई चाहिँ अलिकति समस्या समाधान गर्न सकिन्छ। अहिलेको हाम्रो अर्थमन्त्रीजी त्यतिखेर काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ चाहिँ युएनमा पनि काम गर्नुभएको थियो। उहाँसँग मेरो डेली जस्तो प्राय गरेर एक हप्तामा एकपल्ट चाहिँ फोनमा कुरा हुन्थ्यो। अनि प्रदीप गेवालीजी अर्थ त्यो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। म चाहिँ ब्रेन गेन इनिसिएटिभको कन्ट्री डाइरेक्टर बनाउनु भएको थियो कि उहाँले मलाई चाहिँ, प्रदीप गेवालीजीले। अनि त्यो भने मतलब के भने अमेरिकामा चाहिँ गेन गरेको जति पनि नलेज छ त्यो नलेजलाई चाहिँ यहाँ लिएर आएर अनि त्यसपछि यहाँ चाहिँ नेपालमा ट्रान्सफर गरौँ। त्यो गर्नको लागि परराष्ट्र मन्त्रालयसँग सम्पर्क गर्ने, गरिसकेपछि अनि त्यसपछि नेपालको कोही त्यो विद्वानहरू विदेशमा बस्ने जुन विद्वान थियो तिनीहरू चाहिँ नेपालमा फर्केर आउँदा उनीहरूलाई परराष्ट्र मन्त्रालयसँग कन्ट्याक्ट गर्ने, अनि त्यसपछि सम्बन्धित त्यो आफ्नो विद्वता कुन मन्त्रालयमा काम लाग्छ त्यहाँ गएर टक प्रोग्राम गर्ने अनि राष्ट्रिय योजनामा दिने। अनि त्यो गरिसकेपछि उतापट्टिको विद्वत्ता पनि यतातिर आउँछ र त्यसपछि हामीलाई चाहिँ त्यो विन विन सिचुएसन हुन्छ भनेर चाहिँ हामी त्यो गरेका थियौँ। अनि त्यतिखेर हाम्रो अहिलेको अर्थमन्त्री जुन हुनुहुन्छ उहाँसँग मैले त्यो धेरै कुराहरू चाहिँ बताएको थिएँ। यो चाहिँ सुकुम्बासी समस्या समाधान गर्नको लागि यो सुकुम्बासीहरूलाई चाहिँ उठाएर मात्रै हुँदैन, अनि यिनीहरूलाई एक ठाउँमा चाहिँ राख्नुपर्छ र इकोनोमिक जेनेरेसन चाहिँ आर्थिक उपार्जन गर्ने चाहिँ तरिका के हो त्यो नभएसम्म जबरजस्ती उठाएर एक ठाउँबाट अर्को ठाउँमा राखेर हुँदैन भनेर चाहिँ मैले उहाँलाई चाहिँ बारम्बार अनुरोध त गरेको थिएँ। तर अहिले त जबरजस्ती उठाइयो, यसको चाहिँ त्यो काउन्टर त्यो त एकदमै चाहिँ नराम्रो पर्छ र त्यसपछि धेरै यसो चाहिँ अहिले भइरहेको थियो। अहिलेको सरकार आइसकेपछि यही इन्डस्ट्री खुल्छ अनि त्यसपछि यहाँ प्रशस्त मात्रामा जब मिल्छ भनेर भन्नुभएको थियो। अनि दाजुहरू लिन जानुभएको थियो मलाई अस्ति एयरपोर्टमा आउँदा, अनि उहाँहरू अगाडि बढेपछि छिटो आयो छिटो आयो भन्नु भने त म पछाडि फर्केर हेर्दै थिएँ कि कति मान्छे छन् त विदेश जाने भने पहिला त चाहिँ जान्नु पर्दैन भन्नुहुन्थ्यो, अहिले त झन् ठुलो लाइन देखेँ कि मैले त्यहाँ त एकदम ठुलो लाइन चाहिँ मैले विदेशतिर गइरहेको देखेँ। त्यस कारण यो फ्रस्ट्रेसनले है अहिलेको जुन चाहिँ फ्रस्ट्रेसन आइरहेको छ त्यो फ्रस्ट्रेसन सुकुम्बासीको फ्रस्ट्रेसन, कर्मचारीको फ्रस्ट्रेसन र त्यसपछि अनि अर्को चाहिँ यो अव्यवस्थित एडहक बेसिसमा चाहिँ काम गरेको तरिकाले गर्दा नेपालमा अलिकति हाम्रो चाहिँ अलिकति पूजनीय भएको, अलिकति त्यो सम्मान गरेको जस्तो मिलिटरी र त्यसपछि अदालत यिनीहरूमा पनि अलिकति असर पर्ने हो कि ज्यादै चाहिँ आक्रोश भएर तलैबाट चाहिँ उठ्यो भने त असर पर्छ होला कि जस्तो मलाई चाहिँ डर लागिरहेको छ। त्यो सुकुम्बासीको समस्या त्यहाँ लिएर गएर टुङ्गाउन खोज्छु मैले। अनि यो जुन चाहिँ 17 जना सांसदहरूको जुन ऐलानीमा बनेको जग्गा चाहिँ नभत्कने, त्यहाँ गएर डोजर चाहिँ अड्किने, अरू ठाउँमा चाहिँ सुकुम्बासीहरू हटाइने र त्यसपछि यिनीहरूलाई चाहिँ आर्थिक उपार्जनको व्यवस्था नहुँदा त्यो समस्या हुँदैन कि। त्यसैले गर्दा म त विदेशी है, अनि त्यसपछि अरूलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अलि अनपपुलर हुनुपर्छ कि म त्यसैमा टुङ्गाउँछु।
अनि सर चाहिँ पिएचडी गर्न अमेरिका जानुभयो, सुरुमै वेस्टर्न मिजोरी नै जानुभएको थियो,
होइन, म चाहिँ सुरुमा इन्डियाना युनिभर्सिटी, उहाँ हाम्रो देवराज सरको साथी एकजना हुनुहुन्छ नन्दा श्रेष्ठ, अनि उहाँ र चाहिँ मेरो प्रोफेसर चाहिँ डेनिस कन्वे भन्ने उहाँहरूले चाहिँ नेसनल फाउन्डेसनमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो।
इन्डियाना जानुभएको थियो।
अनि उहाँहरूले चाहिँ त्यो फुड सेक्युरिटी भन्ने हुन्छ कि फुड सेक्युरिटी चाहिँ कसरी चाहिँ त्यो फुडको समस्या समाधान गर्ने भनेर राप्ती जोनलाई लिनुभएको थियो, किनभने माओइस्ट त्यहीँबाट चाहिँ सुरु भएको। अनि किन चाहिँ माओइस्ट त्यहाँ सुरु भयो भन्दा चाहिँ गरिबीको कारणले गर्दा भयो। त्यो गरिबी निवारण गर्न सकियो भने त food security one of the problems is the food security. अनि त्यो फुड सेक्युरिटीको प्रब्लम चाहिँ सल्भ गरौँ भनेर चाहिँ नेसनल साइन्स फाउन्डेसनमा जुन चाहिँ एप्लाई गर्नुभएको थियो त्यहाँ ग्रान्ट पनि पाइयो, मैले पैसा पनि पाएँ। अनि त्यसपछि इन्डियाना युनिभर्सिटीमा मेरो प्रोफेसर डेनिस कन्वे हुनुहुन्थ्यो, अनि त्यसपछि त्यहाँ पढ्न गएको, मैले उहाँसँगै पढेको हो।
त्यतिखेरको परराष्ट्र मन्त्री प्रदीप गेवालीको पालामा ब्रेन गेन इनिसिएटिभको कन्ट्री डाइरेक्टर सरलाई बनाएको थियो होइन।
हजुर
अनि जस्तो अमेरिकामा चाहिँ पक्कै पनि सर जस्तो नेपाली एकाडेमिसियनहरू विद्वानहरूको सङ्ख्या एकदम ठुलो छ। अब सरले पक्कै पनि त्यो इनिसिएटिभमा काम गर्दा पनि अझै नजिकबाट हेर्नु पनि भयो होला आफू बाहेक अरू पनि।
हजुर।
अनि त्यो त्यहाँ त्यो नलेजलाई, त्यो एउटा ठुलो नलेजको जुन एउटा भण्डार छ त्यसलाई चाहिँ नेपालको हितमा, नेपालकोमा युज हुने गरी कसरी त्यसलाई नेपाल फर्काउन सकिन्छ सर?
त्यसलाई फर्काउन सक्ने धेरै तरिकाहरू थियो। हामीले चाहिँ ओआइसी भन्ने चाहिँ त्यो इन्डियाको जुन त्यो ओभरसिज इन्डियन सिटिजनसिप चाहिँ भन्ने हुँदो रहेछ, अनि त्यस्तो किसिमको पनि दिन सकिन्छ कि भनेर यहाँ चाहिँ धेरै कुराहरू गरेका थियौँ। अनि त्यसपछि हामी सांसदहरूसँग त्यसमा जुममा पनि मिटिङ गर्ने गर्थ्यौँ। अनि स्पेसली अम्बिका प्रसाद अधिकारी त्यसो एनआरएनको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँले कोअर्डिनेसन गरेर चाहिँ मलाई पनि त्यसमा राख्नुहुन्थ्यो। अनि हामी चाहिँ कुरा गर्थ्यौँ। अनि सांसदजीहरूले अनि विदेशमा बसेको एकपटकको नेपाली सधैँको नेपाली चाहिँ भनेर चाहिँ कुराकानी गर्नुहुन्थ्यो। उहाँ हामीसँग गर्दा चाहिँ उहाँहरूले चाहिँ त्यो तपाईँहरू चाहिँ आउनुपर्छ, यहाँ काम गर्नुपर्छ, काम गरेर त्यसपछि नेपाललाई चाहिँ बनाउनुपर्छ, तपाईँहरूको चाहिँ विद्वत्ता यहाँ ल्याउनुपर्छ, तपाईँहरूलाई चाहिँ यहाँ आउँदा चाहिँ हामीले अब त्यो भिसा चाहिँ सिस्टम चाहिँ हटाउँछौँ, अनि त्यसपछि तपाईँहरू आएर यहाँ त्यो कन्ट्रिब्युसन गर्नुहोस् भनेर चाहिँ भन्नुभयो। हामीलाई चाहिँ त्यो कुरा भन्नुभयो फोनमा र त्यसपछि जुममा। तर चाहिँ यहाँ हाउसमा पास गर्ने बेलामा सबभन्दा बढी एग्रेसिभली चाहिँ यी विदेशमा गएको मान्छेहरू यिनीहरू कमाउन गएको हुन्, यिनीहरूलाई आउन दिनुहुन्न भनेर त्यही सांसदले भन्नुहुँदो रहेछ। अब संसदको नाम भन्नु पऱ्यो भने त म चाहिँ भनौँला, तर अहिले त्यति चाहिँ कर्नरमा चाहिँ नलैजाउँ उहाँलाई। अनि त्यसैले गर्दा चाहिँ हुन सक्ने दोहोरो चरित्र क्या, दोहोरो चरित्र त्यसमा पनि मैले भन्छु फेरि अब त्यो हाम्रो फेरि अलिकति वाम मित्रहरू चाहिँ रिसाउनु होला मसँग। अनि यो वाम मित्रहरूबाट अलिकति चाहिँ दोहोरो चरित्र आएको थियो त्यतिखेर, किनभने अब विदेशमा बस्ने जति पनि छन् तिनीहरू सबै चाहिँ अलिकति त्यो डेमोक्रेटपट्टि छन्, अनि उनीहरूको भोट ब्याङ्क भने त्यतैपट्टि जान्छ, अनि त्यसपछि यिनीहरूलाई आउन दिन त कहाँ हुन्छ र भनेर चाहिँ कुराकानी भयो। त्यस्तो चाहिँ किसिमको शङ्का रहेछ उहाँहरूलाई। पछिबाट गएर त यो रास्वपाले चाहिँ सबै चाहिँ सोहोरिहाल्यो नि, सबै चाहिँ अब हामीले तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ दिन्छौँ, त्यो उद्योग नै खोलिदिन्छौँ, भोलि नै उद्योग खोलिदिन्छौँ, पर्सि नै खोलिदिन्छौँ, प्रत्येक गल्ली गल्लीमा चाहिँ टाँस्छौँ, सूचना टाँस्छौँ, टाँसिसकेर अनि तपाईँहरूलाई चाहिँ त्यही बराबरको चाहिँ हामीले फाइदा दिएर यहाँ ल्याउँछौँ भनेर। अनि त्यो मान्छेहरूमा त उत्साह त आइहाल्यो नि, एकदम भारी उत्साह आयो नि, अनि त्यस्तो भयो।
नेपालमा कम्युनिटी फरेस्ट्रीलाई एउटा अत्यन्त सम्मानजनक रूपमा यो प्र्याक्टिसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि मानिन्छ र यो कम्युनिटी फरेस्ट्री जुन सामुदायिक वन छ यसलाई संरक्षणलाई मा मात्र सीमित नराखिकन यसको अरू वन पैदावार उत्पादनदेखि लिएर अरू जीविकोपार्जन अरू विविध आयामहरूमा चाहिँ नै ल्याउनको लागि अल्पकालीन र दीर्घकालीन कस्तो नीति अपनाउनुपर्छ जस्तो लाग्छ?
बडो राम्रो प्रश्न सोध्नुभयो। म चाहिँ इन्डियाना युनिभर्सिटीबाट पढेको। इन्डियाना युनिभर्सिटीमा प्रोफेसर इलिनोर अस्ट्रम हुनुहुन्थ्यो, उहाँले नोबल प्राइज पनि पाउनुभयो यसमा, नोबल प्राइज इन इकोनोमिक्स भनेर पाउनु। अनि उहाँले चाहिँ लेख्न खोजेको त्यो ब्युरोक्राट्स, फार्मर्स र ब्युरोक्राट्स र फार्मरको बारेमा चाहिँ कम्पेयर गर्नुभएको छ। अनि ब्युरोक्राट्सहरूले धेरै कुराहरू बुझ्दैनन्, अनि कम्युनिटी फरेस्ट्रीको बारेमा चाहिँ बुझ्दैनन्, तर फार्मरहरूले चाहिँ बुझ्छन् भनेर अनि उहाँले चाहिँ इरिगेसनमा फार्मर इरिगेसन सिस्टम्स भनेर चाहिँ ल्याउनु भएको थियो। अनि त्यही सिलसिलामा म चाहिँ उहाँको वर्कसप डेली चाहिँ एटेन्ड गर्थेँ। अनि उहाँको वर्कसप एटेन्ड गरिसकेपछि म कम्युनिटी फरेस्टमा काम गरेको, अलिक म भोकल नै छु कि जहाँ गए पनि त्यसै गरेर बोल्थेँ मैले। अनि प्रोफेसरले पछि के गर्ला मलाई चाहिँ भनेर चाहिँ मलाई अलिकति डर लाग्दैन थियो। अनि त्यसपछि कम्युनिटी फरेस्ट्री त्यस्तो ठाउँमा मात्रै सक्सेस हुन्छ जब चाहिँ जहाँनिर चाहिँ बाटोघाटो छैन र फरेस्ट्रीको भेल्यु हुँदैन, त्यो ठाउँमा चाहिँ सक्सेस हुन्छ। जहाँनिर भेल्यु हुन्छ त्यसपछि चाहिँ ब्ल्याक स्मेलिङ सुरु हुन्छ, किनभने इन्डियासँग ओपन बोर्डर छ हाम्रो। ओपन बोर्डर भइसक्यो हुनाले यहाँ चाहिँ रुखहरू चाहिँ सस्तोमा किन्ने, काठ किन्ने, अनि त्यसपछि इन्डिया सप्लाई गर्ने हुन्छ। या त चाहिँ इन्डियामा चाहिँ त्यो चोरेर गयो भने चाहिँ पछाडि हुन्छ। त्यस कारण इन्डियाको त्यो बोर्डर चाहिँ रेगुलेसन गर्न सक्यो भने तराईमा चाहिँ कम्युनिटी फरेस्ट्री लागू हुन्छ, अन्यथा चाहिँ लागू हुँदैन भनेर चाहिँ मैले त्यतिखेर कुरा गरेको थिएँ। अब सरको कुरा आयो, त्यसपछि रोजगारीको कुरा। अब रोजगारी कसरी चाहिँ दिन सकिन्छ भन्ने सबै ठाउँको कुरा, नेपाल अधिराज्यभरि नै अब कम्युनिटी फरेस्ट्री कसरी लागू गर्न सकिन्छ भन्ने त्यो त अलिकति कन्ट्रोभर्सियल कुरा गरिहालेँ मैले। अनि उहाँ चाहिँ प्रोफेसर इलिनोर अस्ट्रम चाहिँ एकदम रिसाउनु भयो। अनि मलाई चाहिँ अलिकति एसिस्टेन्टसिप दिनुभएको थियो उहाँले, अनि त्यो पनि बन्द गरिदिनु भयो मैले चाहिँ, किनभने उहाँको प्रिन्सिपल नै त्यही थियो, त्यसैमा चाहिँ त्यो नोबल प्राइज पाएको, अनि त्यसैमा मैले चाहिँ विरोध गरिदिएको, उहाँलाई चाहिँ अलिकति मन परेको थिएन। अनि त्यो प्रिन्सिपल अहिले पनि लागू हुन्छ यहाँ। अहिले यहाँको जुन जति पनि अध्यक्षहरू हुनुहुन्छ नि, त्यो कम्युनिटी फरेस्ट्रीको त्यो युजर्स कम्युनिटीको चाहिँ अध्यक्षहरू हुनुहुन्छ, कतिपय अध्यक्षज्यूहरूलाई त मुद्दा लागिराखेको छ यो चाहिँ काठ बेचेर। अनि त्यस किनभने टाठो बाठोले मात्रै चाहिँ काम गरिराख्नु भएको छ उहाँहरूले। अनि यसमा कम्युनिटी फरेस्ट्रीबाट जीविकोपार्जन गर्नको लागि अनि त्यहाँ नजिकैमा अब त्यो केही त्यो के भन्छ नन टिम्बर फरेस्ट प्रडक्ट भन्छौँ हामी, नन टिम्बर फरेस्ट प्रडक्टलाई अब हामीले चाहिँ कमर्सियलाइज गर्न सक्यो भने त्यसमा चाहिँ अलिकति उसको मेडिसिनल प्लान्ट्सहरू चाहिँ निकालेर उहाँहरूको केही गर्न सकिएला, केही त्यो जीविकोपार्जनको लागि सम्भव हुन्छ होला।
अहिले त कम्युनिटी फरेस्ट्री जहाँनिर पालेको छ त्यहीँ बाघ आइरहेको छ, जहाँनिर कम्युनिटी फरेस्ट्री पालेको छ त्यहीँ छेउको चाहिँ ठाउँमा चाहिँ बाँदरले चाहिँ मकै खाइदिएर अनि त्यो मान्छेहरूले चाहिँ कन्ट्रोलै गर्नै सकेको छैन कि। अहिले कम्युनिटी फरेस्ट्री त गरिबको लागि त एकदम चाहिँ त्यो भइराखेको छ कि, त्यो श्राप जस्तो भइराखेको छ। अनि त्यो फार्मर्स किसानी गर्नेको लागि, त्यसको लागि त म अहिले पनि भन्छु त्यो उहाँहरूलाई त्यो कम्युनिटी फरेस्ट्री चाहिँ कुनै ठाउँमा राखौँ, अनि राखिसकेपछि त्यसलाई अब त्यसपछि प्राइभेट अन्टरप्रेनरहरूलाई बोलाउँ, बोलाइसकेपछि उहाँहरूले रिसोर्ट बनाउने हो कि रिसोर्ट बनाउनुहुन्छ, अनि त्यसपछि अलिकति इन्टरटेनमेन्ट गर्ने, नेचुरल इन्टरटेनमेन्टको लागि, अनि टुरिज्मलाई प्रमोट गर्ने, होमस्टेहरू कामहरू चाहिँ गर्ने, त्यो गरेर चाहिँ अलिकति सम्भव हुन्छ भने त्यतापट्टि गरौँ, होइन भने यो कम्युनिटी फरेस्ट्रीबाट यसबाट त अब त्यसपछि गरिबहरूकोमा अब जसलाई चाहिँ साँझ बिहान काम गरेर चाहिँ खानु परिरहेको छ, उनीहरूसँग थुप्रो लगानी गर्नको लागि त्यो मेडिसिनल प्लान्टहरूको चाहिँ इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नको लागि पनि सम्भव छैन। त्यसैले चाहिँ गभर्मेन्ट पोलिसीबाट नै कम्युनिटी फरेस्ट्रीबाट आम्दानी भएको जति पनि कुरा कामहरू छ आम्दानी हुन्छ, त्यसलाई चाहिँ अन्टरप्रेन्योरसिपमा गरेर पिपिपी चाहिँ प्राइभेट पार्टनरसिपबाट चाहिँ गर्न सक्यो भने चाहिँ गरिबको उद्धार हुन्छ होला, नत्र कम्युनिटी फरेस्ट्रीबाट यस्तै कन्फ्लिक्ट चाहिँ भइ नै राख्छ सधैँभरि।
अस्ति म बर्दिया गएको थिएँ, अनि मैले बर्दियामा चाहिँ किन यस्तो बाघ बढ्यो त अचानक, धेरै बाघहरू देखिरहेको छ त्यहाँ 16 किलोमिटरमा त अलिक बढी नै छ भन्न सोद्धा चाहिँ उहाँले बाघलाई बढाउनलाई होइन कि बाघले खाने जनावरहरूको लागि घाँसहरू वा उनीहरूले जे खान्छन् त्यसको लागि चाहिँ त्यहाँ काम गर्नुभएछ। अनि त्यसले गर्दा अब हरिणले खाने कुराहरू, अरूले खाने घाँसहरू, त्यसले गर्दा त्यहाँ तिनीहरू बढे, तिनीहरूसँगै बाघहरू पनि बढे र यसरी पर्यटनहरूलाई बढ्ने स्थिति छ। त्यस्तै कुरा चाहिँ किन हाम्रो नेपालका अरू जङ्गलहरूमा गर्न सकिँदैन कि त्यसरी चाहिँ केही अझै पर्यटनलाई वा सरले भने जस्तो पिपिपी मोडलमा जान बिजनेसहरू बढ्छ कि त्यहाँको मान्छेहरूलाई केही सहयोग गर्न सकिन्छ कि?
मैले सरलाई यसमा म चाहिँ त्यसको तान्जानियाको रौवा नेसनल पार्कमा गएको थिएँ, अनि त्यहाँको मान्छेहरूसँग धेरै इन्टरेक्सन गरेँ मैले। अनि धेरै इन्टरेक्सन गर्दा त्यो हात्ती चाहिँ जङ्गली हात्ती जुन चाहिँ त्यो वाइल्ड एनिमल हो, त्यो वाइल्ड एनिमल हो, अनि उसको पछाडिपट्टिसम्म चाहिँ 10 मिटरसम्म डिस्टेन्समा गएँ म। अनि त्यसपछि त्यो लाइन थियो, लाइनको 35 मिटर डिस्टेन्समा थिएँ, लाइनले चाहिँ मलाई एट्याक गरेन त्यतिखेर। अनि त्यसपछि अनि अर्को ठाउँमा गयौँ हामी चाहिँ जिराफ थियो, अनि जिराफ भएको ठाउँमा म ओर्लेरै गएँ त्यहाँ, अनि जिराफले पनि चाहिँ एट्याक गरेन त्यहाँ, अनि त्यसपछि जेब्राले पनि एट्याक गरेन। अनि त्यसपछि मैले चाहिँ सबै त्यहाँको उसलाई सोधेँ, त्यो वार्डनलाई सोधेँ, अनि यहाँको टोटल पपुलेसन चाहिँ त्यो उसको हरिणको टोटल पपुलेसन कति छ, जिराफको पपुलेसन कति छ, अनि त्यसपछि त्यो हिप्पोपोटामस पनि त्यहीँ रहेछ, अनि त्यो लाइनको पपुलेसन कति छ, त्यो लेओपार्ड पाइँदो रहेछ त्यहाँ चाहिँ, उसको पाइँदो रहेछ, टाइगर चाहिँ पाइँदो रहेछ, लेओपार्ड चाहिँ कति छ भनेर चाहिँ त्यो सोधेँ मैले। सोधेको त्यसको चाहिँ इकोलोजिकल पिरामिड भन्छौँ कि हामी चाहिँ ट्राइङ्गल टाइपको बनाउँछौँ, अनि बेसमा चाहिँ सबभन्दा ठुलो हार्बिभरस भन्ने चाहिँ जुन एनिमलहरू हुन्छ, त्यो हरिण मृगहरू चाहिँ हुनुहुन्छ, त्यसलाई खानको लागि प्रशस्त चाहिँ त्यो रहेछ, त्यो घाँसहरू रहेछ, अनि तिनीहरूको सङ्ख्या चाहिँ एकदमै बढी रहेछ। अनि टप लेभलमा गइसकेपछि यसलाई टपमोस्ट कार्निभरस भन्छौँ के अरे हामीले, टपमोस्ट कार्निभरस लाइनको सङ्ख्या चाहिँ एकदमै कम रहेछ। अनि त्यस्तो अवस्थामा उनीहरू चाहिँ त्यो लाइनले पनि हामीलाई एट्याक गरेन कि, तर बर्दिया नेसनल पार्कमा गयो भने बाघले मलाई एट्याक गर्छ, किनभने हाम्रो चाहिँ अलिकति इकोसिस्टम चाहिँ अलिकति मेन्टेन गर्न सकेको छैनौँ हामीले। धेरै जसो त्यो जुन आगोलागी हुन्छ यहाँ, आगोलागी पनि अलिकति कन्ट्रोल बर्निङ चाहिँ हामीले यो गर्न त गरिराख्नु भएको छ, चाहिँ ब्लेम त गर्न चाहिँ गाह्रै हुन्छ, किनभने जङ्गलमा घुमेर काम गर्दा चाहिँ अलिकति डरै डरै हुन्छ। तर बाघको सङ्ख्या अचानकले अलिकति बढी नै बढेको छ, हाम्रो बढेको छ। र त्यसपछि तिनीहरूलाई चाहिँ खाने जुनमा चाहिँ त्यो उसको त्यो नेसनल पार्क प्रोटिन भन्छु क्या मैले त, त्योलाई चाहिँ डियरहरूलाई, डियर र अरू चाहिँ जनावरहरूको सङ्ख्या अलिकति कम भएको छ। फेरि हामी हन्टिङ गर्छौँ कि हामी, हाम्रो सबभन्दा नराम्रो काम के भने हामी चाहिँ हन्टिङ गर्छौँ। हन्टिङ चाहिँ बाघ पनि गर्छौँ हामी, चाहिँ हन्टिङ चाहिँ त्यो उसलाई पनि डियर पनि गर्छौँ हामीले, हन्टिङ चाहिँ गैँडा पनि गर्छौँ कि। अनि त्यसैले गर्दा हामीले इकोसिस्टम धेरै बिथोल्यौँ र फेरि आम्दानी हुन्छ भनेर अनि प्रत्येक ठाउँ ठाउँमा कर्नर कर्नरसम्म चाहिँ हामी चाहिँ गाडी लिएर जान्छौँ कि, अनि त्यसपछि अनि धेरै पैसा आउँछ अनि टिप पाइन्छ भनेर हाम्रो चाहिँ माउतीहरूले पनि हात्तीहरू पनि कर्नर कर्नरमा लगिदिन्छन् कि, त्यसले गर्दा चाहिँ बाघ धेरै चाहिँ चेस हुन्छ क्या, त्यो अलिकति प्रब्लम त्यस्तो भएको। अब यसको लागि त एक्ज्याक्ट एन्सर त छैन सर, 2 + 2 = 4 त छैन, 2 + 2 = 7 गराउनुपर्छ मैले हजुर, त्यो जस्टिफाई गर्नको लागि, त्यही कुरा हो।
जनावर र मानिस बिचको द्वन्द्व जुन छ, यो मानव वन्यजन्तु द्वन्द्व र यो पारिस्थितिकीय यो ब्यालेन्स भनौँ न, इकोलोजिकल त्यो करिडोरको बिचको चाहिँ नि व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ होला? जस्तो हिजो अस्ति मात्रै पनि चितवनमा एउटा एकदम दुःखद घटना भयो, एउटा बाघले एकजना व्यक्तिलाई पश्चिम चितवनमा चाहिँ नि उसको आक्रमणबाट मृत्यु भयो। यस्तो यस्तो भइरहेको अवस्था छ। र अर्को अवस्थामा जङ्गलको वृद्धिसँगै वन्यजन्तुको पनि वृद्धि, बाघको वृद्धि चितवनमा बर्दियामा भएको अवस्था छ। अब हाइली इन्डेन्जर्ड स्पिसिस हो बाघ, त्यस्तै गैँडा, हात्ती पनि। त इन्डेन्जर्ड स्पिसिसको व्यवस्थापन र सुरक्षा, कन्जर्भेसन, पहिला पूर्व प्रधानमन्त्रीले भन्नुभयो जस्तै त्यो चाहिँ नि बाघ मानुस होइन पाल्न सकिँदैन भन्ने त एउटा उहाँले दिने पोलिटिकल स्टेटमेन्ट होला, तर कन्जर्भेसनको क्षेत्रमा त यो ठुलो एउटा त्यो कन्ट्रोभर्सियल स्टेटमेन्ट हो।
बाघ पाल्न सकिन्न धेरै, बाघ धेरै पाल्न सकिन्न। हजुर हजुर।
यसलाई चाहिँ एउटा विज्ञको हिसाबले सरले कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ, द्वन्द्व मानव वन्यजन्तु द्वन्द्व र इकोलोजिकल ब्यालेन्स लाइक?
अब यसमा फेरि पनि मैले भन्छु सर, 2 + 2 = 4 चाहिँ हुँदैन, अलिकति मैले म्यानिपुलेट गर्नै पर्छ। त्यसको लागि मैले चाहिँ त्यो अहिले भर्खरै म लद्दाखमा गएको थिएँ। अनि लद्दाखमा गएको बेलामा त्यहाँको त्यो उसको IFS officer, Indian forest service officer भेटेँ मैले। भेटिसकेपछि अनि उसलाई सोधेको थिएँ म, त्यहाँको सबभन्दा ठुलो समस्या भने फेरल डग। फेरल डग भनेको आइदिने, अनि त्यसपछि भेडाहरू पनि खाइदिने, अनि त्यसपछि त्यो मान्छेहरूलाई पनि खाइदिने फेरल डग। अनि अर्को चाहिँ त्यो लेपार्ड, त्यो स्नो लेपार्ड। अनि स्नो लेपार्ड हुन्छ, स्नो लेपार्ड कस्तो हुन्छ भने अनि त्यो भेडाको गोठमा पस्यो भने एउटा मात्रै मार्दैन त्यसले, भए जतिको भेडा सबै मारिदिन्छ। अनि त्यसपछि एउटा पनि खाँदैन, किनभने मार्दा मार्दै थाकिसकेको हुन्छ। अनि त्यसपछि त्यो भेडा त्यो त्यत्तिकै चाहिँ जान्छ क्या त्यो। अनि त्यस्तो समस्या परिसकेपछि अनि त्यहाँको त्यो कसरी समस्या समाधान गरेको छौ त भनेर मैले त्यो फरेस्ट अफिसरलाई सोधेको थिएँ। सोधेको अनि त्यसपछि अब उनीहरूलाई यो उसबाट लेपार्ड हेर्नको लागि जति पनि मान्छेहरू आउँछन्, बाहिरबाट आउँछन्, उनीहरूले डलरका डलर खनाउँछन् भनेर उसले चाहिँ मलाई चाहिँ बताउनु भयो कि सबै कतिवटा बस आइरहेछ, त्यो बस गर्नु त, अनि त्यसमा गएर सबैलाई सोध्नु त के के को लागि आएको भने, अनि स्नो लेपार्ड हेर्न आएको। अनि तिनीहरू कहाँ बस्छन्? अनि त्यो होमस्टेमा बस्छन्। होमस्टे कसले गरेको छ? त्यहाँको लोकल मान्छेले गरेको छ। अनि त्यसपछि आम्दानी कसको लागि जान्छ? तिनीहरूको लागि जान्छ। अनि त्यसैले समस्या समाधान गरिराखेको छु मैले। तर एउटा फेरल डगको चाहिँ त्यो गर्न सकेको छैन। फेरल डगको लागि किनभने त्यो जतै एग्रेसिभ हुन्छ, जब ग्रुपमा आयो त्यसले चाहिँ मान्छेलाई पनि एट्याक गर्छ कि। अनि यसमा त अब मेरो चाहिँ सिधा एन्सर चाहिँ हुन सक्दैन। अनि कसरी चाहिँ मानव र अनि त्यसरी जङ्गली जनावरको बिचमा चाहिँ द्वन्द्व कसरी समाधान गर्ने भन्नको लागि, जस्तो झापामा चाहिँ हात्ती हात्ती लाइनका लाइन आउँछ, इन्डियाबाट आउँछ, अनि त्यसपछि आएर धान खाइदिन्छ कहिले, अनि त्यो रिस उठेको बेलामा अनि त्यो हात्तीलाई चाहिँ आगोले पनि हानेर देखिन्छ, अनि हात्तीले गएर घरै भत्काइदिएको पनि देखिन्छ। त्यो नगर्दै पनि हुन्थ्यो उहाँहरूले। अर्को कुरा प्रजननको टाइम हुन्छ। प्रजननको टाइममा जब एनिमललाई चाहिँ चिडाइन्छ त्यसपछि चाहिँ एग्रेसिभ हुन्छ। त्यो बगेनीले बच्चाहरूलाई चाहिँ एट्याक गरिदियो भने अनि एकदमै चाहिँ एट्याक गर्छ। त्यसैले जति सक्यो चाहिँ हाम्रो इकोसिस्टम ब्यालेन्स गर्नको लागि त्यही हो त। त्यो जुन चाहिँ ट्राइङ्गलको कुरा गरेको थिएँ मैले, त्यो ट्राइङ्गलको कुरामा अनि हाम्रो जति सक्यो हार्बिभोरसको सङ्ख्या चाहिँ अलिकति बढाउनुपर्छ। त्यो भन्दैमा अनि त्यसै बाँदरको कसरी समस्या समाधान गर्ने त, बनेलको कसरी समस्या समाधान गर्ने त भनेर सरले सोध्नु होला मलाई। त्यो त मेरो चाहिँ केही पनि कुरा छैन, किनभने बाँदरले पहिला पहिला चाहिँ त्यो सुन्तला खाँदैन थियो, मान्छेले सुन्तला लगाउन लागे, अनि सुन्तला चाहिँ फोक्ने बेला आँखामा चाहिँ पर्छ नि त त्यो बाँदरको। बाँदर कति चलाक भइदियो भने पछाडि लगेर चाहिँ फोक्न लाग्यो क्या, त्यस्तो किसिमको चलाक पनि भइदियो। त्यसैले बाँदरले आफूले पनि इन्भेन्सन गर्छ क्या, आफैले पनि इन्भेन्सन गर्छ। अनि गर्ने भएको हुनाले अलिकति चाहिँ समस्या छ। त्यो त्यही हो, त्यो लोकल नलेजलाई, इन्डिजिनियस नलेजलाई अनि कन्टेम्पोररी चाहिँ साइन्समा लिएर आएर इन्टिग्रेट गरेर हामीले चाहिँ इकोनोमी चाहिँ गर्नुपर्छ।
ट्रेन बालकले त आँप नखाइकन फ्रुटी खान लागिसक्यो।
हजुर हजुर
सर अहिले यो हामी झापा पुगेका थियौँ, त्यही अलिकति हात्तीसँग जोड्न चाहन्छु। अहिले त्यो घर भत्काउने कुराहरू चाहिँ जसले त्यो रक्सी पार्दो रहेछ नि उनीहरूको घर चाहिँ भत्काइरहेछ क्या।
हजुर।
त्यहाँ जहाँ रक्सी छ उसले त्यो रक्सी खानलाई उसले सिकिसकेको छ।
ए त्यो
हजुरले अघि बाँदरको उदाहरण दिनुभयो नि, पछाडि गयो, अब त्यो जसको घरमा रक्सी छ, जसको फ्रिजमा रक्सी छ त्यही तोडिरहेको छ उनीहरूले।
ए हजुर सर, मैले सर नयाँ कुरा सिकेँ हजुर। हवस् धन्यवाद हजुर।
हजुर, त्यसले गर्दाखेरि ऊ चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्टेड भइरहेको रहेछ कि। हस्, thank you.
हजुर नयाँ कुरा सिकेँ हजुर, हवस् धन्यवाद हजुर।
तपाईँले एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो। मेरो मनको कुरा चाहिँ एउटा, हामी फर्मेट चाहिँ बाहिरको हामी लिन सक्छौँ, तर हाम्रो डेभलपमेन्ट त कन्टेक्चुअल नै हुन्छ। त्यो भएको हुनाले कन्टेक्चुअल एक्सपिरियन्स, पिपलको एक्सपिरियन्स, उनीहरूको त्यहाँ ओनरसिप, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर भन्नुभयो। अर्थात् हामीले डेभलपमेन्टलाई जबसम्म इन्डिजिनाइज गर्न सक्दैनौँ त्यसले काम गर्दैन, त्यो स्वदेशीकरण गर्नु आवश्यक छ। यो कुरा हामीले अहिले संसार करिब करिब सबै डेभलपमेन्ट थ्योरीमा प्र्याक्टिस गऱ्यौँ, त्यसको रिफ्लेक्सन चाहिँ हाम्रो प्लानरहरूमा म देख्दिनँ। हरेकले प्लानिङ बनाउनुहुन्छ अनि अर्को प्लान बनाउँदाखेरि पहिलेको कमजोरी के थियो त्यो जम्मै लेख्नुहुन्छ है, तर त्यो अब आउने प्रब्लमलाई एन्टिसिपेट गर्नु उहाँहरू सक्नुहुन्न। त्यहाँ किनभनेदेखि त्यो धेरैजसो आइडियाहरू चाहिँ बाहिरको कन्सेप्टहरूमा आधारित छ, होइन? अनि त्यो कुरा पिपललाई कम्युनिकेट पनि गर्न सक्नुहुन्न। त्यो भएको हुनाले त्यो डेभलपमेन्ट उहाँले जसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यसमा पिपलको ओनरसिपै छैन। अनि त्यो भएको हुनाले चाहिँ कसरी यो नलेजलाई, हाम्रो लोकल नलेजलाई साइन्टिफिक फ्रेमवर्कमा ढाल्न सकिन्छ होला?
सरले भन्नुभएको कुरालाई फेरि म चाहिँ अलिकति डिबेट गर्छु। म हालसालै चाहिँ त्यो उसमा लद्दाखमा गएको थिएँ, अनि त्यो सिन्धु सेन्ट्रल युनिभर्सिटीले बोलाएर म बोल्नको लागि गएको थिएँ। त्यहाँको भाइस चान्सलरसँग चाहिँ मैले कुरा गरेँ, तपाईँहरूको त यत्रो लगानी गर्नुभएको छ, अनि कलकत्ता आइआइटी पनि छ, अनि त्यसपछि रुर्कीको पनि इन्जिनियरिङ पनि ल्याएर राख्नु भएको छ, अनि त्यसपछि मद्रास आइआइटीको पनि छ, यत्रो विद्वानहरू छन्। अनि त्यहाँ चाहिँ त्यो मोदीको, प्रधानमन्त्री मोदीको एक्स एडभाइजर पनि हुनुहुन्थ्यो, न्युक्लियर एडभाइजर पनि हुनुहुन्थ्यो। उहाँसँग धेरै कुराहरू भयो, मैले धेरै कुराहरू छलफल गरेँ, अनि उहाँले चाहिँ मसँग पनि धेरै कुरा गर्नुभयो। अनि त्यो कुरा गर्ने सन्दर्भमा अनि मैले उहाँको भाइस चान्सलरलाई सोधेँ, अनि किन त धेरै प्रोग्रामहरू त सुरु गर्नुभएको छैन, यहाँ त एकदम इन्जिनियरिङ प्रोग्रामहरू चाहिँ लागू गर्नुपर्ने, अनि त्यसपछि यो कम्प्युटर चाहिँ अटोमेसनको चाहिँ कामहरू गर्नुपर्ने, अनि आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ लागू गर्नुपर्ने, किन गर्नुभएको छैन भनेको, अहिले मैले चाहिँ इन्डस्ट्रीसँग कुरा गर्न पाएको छैन भनेर भन्नुभयो कि लोकल इन्डस्ट्रीसँग मैले कुरा गर्न पाएको छैन भनेर भन्नुभयो। त्यसपछि म यहाँ त्रिभुवन युनिभर्सिटीमा गएको थिएँ, अनि त्यहाँ त्रिभुवन युनिभर्सिटीमा मलाई चाहिँ एउटा त्यो थेसिसको डिफेन्समा चाहिँ बोलाइएको थियो। अनि नानीले यस्तो राम्रो प्रेजेन्ट गरिदिनु भयो, यति राम्रो प्रेजेन्ट गरिदिनु भयो, I was very impressed. मैले चाहिँ ए नै दिएँ होइन, उहाँलाई चाहिँ एकदमै एकदमै राम्रो चाहिँ प्रेजेन्ट गर्नुभयो। अनि डेफिनेसन त त्यो खरर चाहिँ त्यो टेक्निकल लाइन त कति खरर र कति खरर। अनि त्यसो मैले सोधेँ, ल तपाईँ चाहिँ यस्तो किसिमको प्रेजेन्ट गर्नुभयो, फरेस्ट डिपार्टमेन्टले अब तपाईँलाई चाहिँ यो सोरिया रोबस्टाको प्लान्टेसन गर्न खोजिरहेको थियो, दुईवटा सजेसन दिनुहोस् तपाईँको डेफिनेसनबाट, तपाईँको चाहिँ यो उसबाट थेसिसबाट तपाईँले दुईवटा मात्रै सजेसन दिनुहोस्, फरेस्ट डिपार्टमेन्टले के लागू गर्नुपर्छ तपाईँको डेफिनेसनबाट। नानी चाहिँ मुस्कुराउनु भयो मसँग है, मुस्कुराएर। अनि त्यसपछि मैले चाहिँ के लाग्यो भने हामीले चाहिँ त्यो हाम्रो एजुकेसनल सिस्टमलाई हामीले चाहिँ त्यो अलिकति गरेनौँ कि, त्यो प्र्याक्टिकल वेमा चाहिँ लगेनौँ कि। हाम्रो इन्टरभ्यू पनि मैले सबै चाहिँ भिसी साहबहरूको चाहिँ इन्टरभ्यू सुनिराखेको छु। अनि एकजना भिसी साहबले त एकदमै चाहिँ पुरा चाहिँ टेक्निकल कुराहरू गरेर यहाँ हामी चाहिँ एकदम हाई लेभलको चाहिँ पढाइराखेका छौँ, अरू मुलुकहरूमा चाहिँ नपढाउने भन्दा पनि हाम्रो चाहिँ हाई लेभलको छ भनेर चाहिँ पनि भन्नुभयो। तर अनि त्यो चाहिँ इन्डस्ट्रीहरूसँग, लोकल इन्डस्ट्रीहरूसँग कति कुरा गर्नुभयो त? हामीले चाहिँ विदेशको लागि त मान्छेहरू प्रोडक्ट गर्ने त होइन नि त, अनि त यहीँको लागि प्रोडक्ट गर्ने हो नि। अनि त्यसपछि फेरि मैले चाहिँ हजुरलाई तान्जानिया लिएर जान्छु। तान्जानिया लिएर जाँदा मेरो एकजना स्टुडेन्टको त्यो दाँत एकदमै चाहिँ दुख्यो कि, बिचमा चाहिँ दाँत एकदमै दुख्यो। अनि त्यसपछि मैले उसलाई चाहिँ 200 माइल पर चाहिँ त्यो उसमा दाँत फाल्नको लागि चाहिँ त्यो एकजना ड्राइभर हायर गरेर चाहिँ लगेँ। लगिसकेपछि त्यो ड्राइभरले त्यो उसले डक्टरले तुरुन्तै अपरेसन गरिदिए। अनि गरिसकेपछि अनि उसले चाहिँ त्यहाँ दियो कि त्यो टिप दियो डक्टरलाई। डक्टरलाई टिप दिएको, डक्टर साहबले त टिप लिनुभयो। म त अचम्म परेँ। अनि डाक्टर साहबले यसरी चाहिँ टिप लिनु रहेछ भने। अनि त्यसपछि जाउँ न, अनि त्यहाँ गएर चाहिँ कफी खाउँ भनेर चाहिँ कुराकानी गरियो। अनि त्यो डाक्टर फेरि कति चलाख रहेछ भने, अनि खाने बेलामा चाहिँ के खाइराखेको छ, अनि कसले चाहिँ त्यो उसको आइसक्रिम खाइराखेको छ, कसरी चाहिँ प्रब्लम आइराखेको छ दाँतमा, अनि त्यो कुराहरू चाहिँ खोज्दो रहेछ कि त्यहाँको ड्राइभरले, त्यो डक्टरले। अनि त्यसपछि मलाई त कस्तो इम्प्रेसन लाग्यो भने हामीले चाहिँ के गरेनौँ भने, अब जस्तो त्रिभुवन युनिभर्सिटी जियोग्राफी डिपार्टमेन्ट छ, सरको कुरामा म गर्छु, अनि त्यो जियोग्राफी डिपार्टमेन्ट छ, यो चाहिँ जियोग्राफी डिपार्टमेन्टको फ्याकल्टीहरूसँग मैले कुरा गरेको थिएँ। अनि उहाँहरूले के केमा रिसर्च गर्नुहुन्छ भने, अनि रिमोट सेन्सिङ, GIS, अनि त्यसपछि अनि सोइल साइन्स सबैमा गर्छौँ भने यहाँको सबै विद्यार्थीहरू जति पनि छन् अनि उनीहरूलाई एक एकवटा प्रोजेक्ट दिनुभएको छ त, अनि यो काठमाडौँ उपत्यकाको कति पपुलेसन छ भन्ने कुरा यो युनिभर्सिटीलाई थाहा छ भने क्या छैन। अनि त्यसपछि त्यहाँ पपुलेसन स्टडिज पनि छ क्या यहाँ। अनि त्यसपछि एउटा वार्डको चाहिँ दिए पनि त हुन्छ नि त्यो सेन्सस गर्नको लागि, कति चाहिँ त्यो पपुलेसन स्ट्रक्चर कस्तो छ, अनि त्यसपछि मेलको पपुलेसन कति छ, फिमेलको पपुलेसन कति छ, उनीहरूको इन्डिभिजुअल चाहिँ त्यो इन्कम लेभल के कति हो भने धेरै ठुलो कुरा गर्नै पर्दैन नि। त्यसैलाई चाहिँ त्यो ठुलो कुरा लिएर गएर त्यो थ्योरिटिकल ब्याकग्राउन्डमा चाहिँ हालिदिए त भइहाल्यो नि हजुर। अनि त्यो मैले उहाँहरूलाई भने, अनि त्यसपछि यो युनिभर्सिटी ग्रान्ट कमिसनसँग चाहिँ पैसा हुन्छ होला, त्योसँग चाहिँ कुराकानी गर्नुहोस्, अनि त्यसपछि अनि यो विद्यार्थीहरूलाई चाहिँ इन्गेज गर्नुहोस् यहाँ भने। अनि त्यही सिलसिलामा म सरलाई चाहिँ 2022मा लिएर जान्छु। 22मा म चाहिँ आएको थिएँ, यो अर्बन त्यो कन्फरेन्सको सम्बन्धी चाहिँ बोल्नको लागि आएको थिएँ म त्रिभुवन युनिभर्सिटीमा। म त 2018मा चाहिँ फुल ब्राइट भएर आएको थिएँ।
अनि उहाँसँग चाहिँ मैले कुरा गरेँ। अनि चाहिँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ जियोग्राफीको प्रोफेसरहरू रहेछन्, उहाँहरू हुनुहुन्छ, अनि त्यसपछि विद्यार्थीहरू पनि रहेछन्। अनि यो अहिले बाटोमा हिँड्दा चाहिँ मलाई ज्यादै चाहिँ हैरान भयो। अनि चाहिँ ब्लक सिस्टमहरू चाहिँ त रहन्छ नि त एक्ज्याक्टली। अमेरिकामा चाहिँ लेफ्ट साइडमा र राइट साइडमा चाहिँ जोड र बिजोड भनेर चाहिँ लगाएको छ। अब यहाँ त घर भेटाउनको लागि मलाई धेरै गाह्रो पर्यो। अनि विद्यार्थीहरूलाई चाहिँ त्यो इन्गेज गरेर अनि त्यसपछि इन्फर्मेसन चाहिँ सङ्कलन गर्ने गरौँ न सर यो, त्यसपछि अनि विद्यार्थीबाट सस्तो पनि हुन्छ, अनि बाहिरको मान्छे लगाउनु पर्दैन भनेको। अनि त्यसपछि उहाँले भन्नुभयो कि मलाई क्वालिटी नै हुँदैन भन्नुभयो क्या, क्वालिटी नै हुँदैन भन्नुभयो। क्वालिटी हुँदैन भने त त्यो प्रोफेसरलाई हटाइदिने नि, त्यो जुन प्रोफेसरले क्वालिटीको कुरा ल्याउँदैन त्यो चाहिँ हटाइदिने। त्यहाँबाट म जियोग्राफी डिपार्टमेन्टमा गएँ। गइसकेपछि मैले चाहिँ कुरा गरेको थिएँ त्यो अर्बन डेभलपमेन्टमा। अनि उहाँले त यस्तो कुरा गर्नुभयो भने उहाँहरूले कहाँ दिनुहुन्छ र हामीलाई, अनि चाहिँ उसलाई दिने बित्तिकै शिक्षण संस्थालाई दिने बित्तिकै त्यो केही हुँदैन अरे क्या यहाँको, अब सीबाट आउने चिज चाहिँ त्यो हुँदैन अरे। अनि भइसकेपछि अनि उहाँहरूले हामीलाई कहाँ दिनुहुन्छ र, त्यसैले गर्दा चाहिँ कोअर्डिनेसन नभएको सर, यो चाहिँ काम लाग्दैन यहाँ भनेर भन्नुभयो कि। इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्ने एकजना विद्वानलाई चाहिँ भेट्ने मौका पाएको थिएँ चिया पार्टीमा। उहाँलाई सोधेँ के को लागि आउनुभयो नेपालमा भन्नुभयो। अनि म अहिले भर्खर चाहिँ लद्दाखमा एउटा चाहिँ कन्फरेन्स एटेन्ड गरेको थिएँ, त्यहाँ चाहिँ त्यहाँको साइन्टिस्टहरूलाई चाहिँ भेटेँ मैले। अनि नेपालमा इभीको प्रकोप एकदमै छ, त्यही इलेक्ट्रोनिक भेहिकलहरू चाहिँ खुब चाहिँ ल्याएर सबैतिर प्रचार भइरहेछ। अनि 10 वर्षपछि के हुने हो हाम्रो सिचुएसन चाहिँ त्यो चाहिँ थाहा छैन। अर्को कुरा चाहिँ हाम्रो डाटा सेन्टर खोलेर के के त्यो रिजेनेरेसन गर्ने हाम्रो चाहिँ धेरै त्यो गरिन्छ, आम्दानी गरिन्छ, अनि त्यसपछि त्यसबाट चाहिँ ठुलो प्रगति गर्न सकिन्छ भनेर चाहिँ भनिएको छ। अनि यी कुराहरूको बारेमा छलफल गरौँ न भनेर मोदीको चाहिँ एक्स एडभाइजर हुनुहुन्थ्यो, एटोमिक एडभाइजर, अनि उहाँसँग कुरा गरेँ। अनि त्यसपछि डेटा सेन्टरबाट पनि कोही पैसा आउँछ हो भन्ने कुरा गर्नुभयो उहाँले। अनि डेटा सेन्टरबाट किन पैसा आउँदैन भने डेटा सेन्टरले एक त चाहिँ त्यो इनर्जी डिसिपेट गर्छ, बेसरी इनर्जी डिसिपेट गर्छ। अर्को कुरा त्यसलाई अटोमेसन गरिसकेपछि मान्छे नै चाहिँदैन काम गर्नको लागि, त्यो कम्प्युटरले नै गरिदिन्छ। अनि एक त हाम्रो चाहिँ त्यो आइस चाहिँ मेल्ट भएर चाहिँ बर्बाद छ, त्यो टेम्परेचर हाई भएर। जस्तो लद्दाख जस्तो ठाउँमा 15,000को फिटमा गएको म चाहिँ 6 दिन जति बसेँ, 6 दिन बस्दा रातिमा चाहिँ 45 मिनटभन्दा कहिले पनि सुत्न सकिनँ, एकदमै चाहिँ अक्सिजन नभएर, अनि अक्सिजन नै बन्द हुने के, एकदम चेस्ट नै बन्द हुने, अनि त्यसरी रगत मात्रै आउने नाकबाट। अनि त्यस्तो गर्दा अनि त्यस्तो ठाउँमा चाहिँ मैले चाहिँ उहाँसँग चाहिँ सोधेँ। अनि सोधेको अनि त्यसपछि ल हिँड त बाहिर जाउँ त भन्नुभयो कि उहाँले मलाई। उहाँ चाहिँ बडो प्र्याक्टिकल मान्छे रहेछ। बाहिर गएको त्यो सनको चाहिँ स्कोर्चिङ त्यस्तो चाहिँ त्यो ठाउँमा 15,000 फिटमाथि यस्तो स्कोर्चिङ हट कि हो, यस्तो किसिमको हट भइसकेपछि तिम्रो नेपालमा पनि त्यो भएको चाहिँ माउन्टेनहरूबाट यस्तै तापक्रम बढिरहेको छ, माथि माथि हायर एलिभेसनमा तापक्रम बढिरहेको छ, अनि तिम्रो पहाडमा चिसो छ भनेर डाटा सेन्टर राख्यो भने त अनि यसले गर्दा टेम्परेचर चाहिँ अझै चाहिँ थप्दै जाने, थप्दै गइसकेपछि अनि ग्लेसियर चाहिँ कम हुँदै जान्छ। ग्लेसियर कम भइसकेपछि नेपालको अहिलेको जुन चाहिँ सम्पत्ति छ त्यो सम्पत्ति नै चाहिँ नोक्सान भइसकेपछि के गर्ने, केमा डिल गर्ने, तिम्रो प्रिन्सिपल नै गइसकेपछि कहाँबाट ब्याज आउँछ तिमीलाई भनेर चाहिँ उहाँले भन्नुभयो कि अब त्यो। अनि त्यसपछि अर्को कुरा के भन्नुभयो अनि उहाँले मलाई इन्ट्रेस्टिङ कुरा, अर्नीको पाण्डे नेपाल छ नि त, अर्नीको पाण्डे भएको ठाउँमा पनि यस्तो किसिमको चाहिँ यो कच्चा खेलाडी काम गर्छन् र भनेर चाहिँ कुरा गर्नुभयो कि उहाँले चाहिँ। मलाई त्यो अर्नीको पाण्डेको नाम लिँदा खुसी पनि लाग्यो मलाई। त्यही हो सर मैले
उहाँको भोइसै काउन्ट हुँदैन होला।
हजुर।
त्यो अब एक्सपर्टिजको एरियाभन्दा बाहिर लाग्नुभयो।
अनि
अब पोलिटिक्ससँग जोडिएको विषय होइन।
अनि त्यो सरको कुरा चाहिँ अब त्यो इन्डिजिनियस नलेजमा चाहिँ लगाइएन भन्नको लागि त्यो कन्क्लुड गरौँ सरको कुरा। अनि हाम्रो एजुकेसन सिस्टमलाई अलिकति रिफर्म गरौँ। अनि एजुकेसन सिस्टमलाई रिफर्म गर्दा इन्डस्ट्री रिक्वायरमेन्ट के हो, त्यो कन्ट्रीको रिक्वायरमेन्ट के हो, त्यही अनुसार गयो भने अनि त्यसपछि विदेशी फर्मेटमा चाहिँ हामीले चाहिँ करिकुलम लिएर आए पनि मैले चाहिँ अहिले मेरो युनिभर्सिटीमा 3+1 प्रोग्राम, 2+2 प्रोग्राम, 1+3 प्रोग्राम चलाउँछु कि। त्यो भनेको मतलब के हो भने यहाँ 3 वर्ष पढ्ने, अनि त्यसपछि गएर अमेरिकामा पढेर चाहिँ 1 वर्ष पढ्ने, गरिसकेपछि अमेरिकन डिग्री लिने, अनि त्यसपछि तिनीहरूलाई इन्स्टिट्युसन फी दिने भने इन्स्टिट्युसन फी भने झन् हाफ जस्तो हुन्छ कि। अनि त्यस्तो किसिमको त्यो पाउने भनेर हाम्रो यो तीर्थराज खनियाजी हुनुहुन्थ्यो त्यो हाम्रो भाइस चान्सलर, उहाँलाई लिएर गएर अनि त्यसपछि त्यो युनिभर्सिटीमा त्यो कम्युनिकेसन गरेर MOU त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गराएर त्यसरी चाहिँ काम गरिरहेको थिएँ। अनि त्यो काम गरे तापनि अनि चाहिँ मलाई चाहिँ अहिले पनि के भन्छु भने त्यहाँको यो विद्यार्थीहरूलाई तिमीहरूले नेपालको प्रब्लम लिएर आएर यहाँ चाहिँ त्यो एप्सहरू लेख, यहाँको आफ्नो नलेख, त्यो नेपालकै चाहिँ बारेमा लेख भन्छु। अनि त्यसपछि उनीहरूले चाहिँ नेपालको ब्याङ्कको बारेमा पनि लेखेका हुन्छन्, कसैले सोइल कन्जर्भेसनको बारेमा लेखेका हुन्छन्, अनि त्यस्तो किसिमको गरिराखेका हुन्छ। सरको चाहिँ त्यो एन्सर दिनको लागि मैले हामीले चाहिँ एजुकेसन सिस्टमलाई चाहिँ रिफर गरौँ, तर यसलाई चाहिँ प्र्याक्टिकल गरौँ, हाम्रो एजुकेसनको डिग्री प्रोग्राम सञ्चालन गराउँदा इन्डस्ट्रीसँग कुराकानी गरौँ।
मैले त्यही भन्छु।
सरले यस जस्तै यो नेपालमा चाहिँ एकदम यो हतारमा चाहिँ नगरपालिका घोषणा गर्ने एउटा शैली, रुरोपोलिस भनेर जुन कुरा छ, यसमा सरले के भन्नुभएको थियो भने यो एकदम विपदको जोखिमहरूलाई पनि ध्यानमा नराखिकन र पूर्वाधारहरू पनि उचित रूपमा नपुगिकन नगरपालिका घोषणा गर्ने होइन, जुन चाहिँ एकदम हतारमा चाहिँ हामी घोषणा गरिदिइहाल्छौँ। यसमा चाहिँ वास्तवमा कस्तो खालको नीति अपनाउनुपर्छ र कुनै पनि ठाउँ महानगरपालिका, नगरपालिका वा कुनै पनि पालिका बन्न कस्ता चिज मापदण्डहरू चाहिँ पुरा भएको हुनुपर्छ?
मापदण्डको कुरा गर्नुभयो, त्यो मापदण्डको कुरा त एक एक गरेर चाहिँ मैले बताउन त सक्दिनँ। र मैले चाहिँ स्टेट अफ अर्बनाइजेसन भन्ने चाहिँ एउटा आर्टिकल त म चाहिँ अथर, मेन अथर भएर, अनि त्यसपछि अम्बिका प्रसाद अधिकारी, शिवप्रसाद गौतम उहाँहरू भएर चाहिँ त्यो इन्भाइरोमेन्टल जर्नल अफ इन्भाइरोमेन्टल च्यालेन्जेसमा लेखेका थियौँ। अनि त्यो यति धेरै साइटेसन भयो, यति धेरै साइटेसन भयो। अनि मेरो चाहिँ आर्गुमेन्ट त्यसमा के हो भने रुरल पोलिस भइरहेको छ। रुरल पोलिस भनेको के भने अब सबैलाई चाहिँ अर्बनमा बस्ने रहर छ कि, अनि अर्बनमा बस्ने बित्तिकै अनि यहाँ चाहिँ त्यो राहत आउँछ, त्यो अनुदान आउँछ अर्बनको लागि, गाउँको लागि चाहिँ आउँदैन। अनि त्यसैले अर्बनको लागि आउँछ, अर्बनको लागि आउने भएको हुनाले यसलाई अर्बन डिक्लेयर गरौँ भन्ने छ। अब मेरै अर्घाखाँचीमा चाहिँ खेत छ, अनि त्यसमा चाहिँ केही बाटो पनि छैन, केही पनि छैन। त्यो चाहिँ कहाँ छ भन्दा नगरपालिकामा पर्दो रहेछ त्यो। अब त्यस्तो खालको रहेछ। अब चाहिँ त्यो ट्याक्स चाहिँ तिरिरहेको छ नगरपालिकाको, अनि यसमा चाहिँ रिक्वायरमेन्टहरू केही पनि छैन। अनि त्यस कारण त्यो नगरपालिकाले स्ट्यान्डर्ड चाहिँ त मेन्टेन गर्नै पर्छ। स्ट्यान्डर्ड एटलिस्ट चाहिँ कम्युनिकेसन सिस्टम भयो, एजुकेसनल सिस्टम भयो, र त्यसपछि अरूभन्दा पनि त्यो access to the home delivery service चाहिँ कति हुनसक्छ, अनि त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो। मैले चाहिँ त्यो अमेरिकामा पढाउँदा पनि त्यो काउन्टी लेभलमा चाहिँ मैले काउन्टी लेभलको स्टुडेन्टहरूलाई चाहिँ त्यही किसिमको पढाउँछु र त्यहाँको मेयरहरूलाई पनि अनि म चाहिँ त्यो उहाँहरूसँग छलफल गर्छु। छलफल गरिसकेपछि तपाईँहरूले चाहिँ के पुरा गर्नुहुन्छ, के पुरा गर्नुहुन्न भन्ने छ। अनि त्यसै बाटोको यही लाइन छ बाटोको, अनि यतापट्टि चाहिँ मेरो घर पर्छ, त्यो अर्बनमा पर्छ, अनि अर्कोतिरको चाहिँ रुरलमा पर्छ। अनि उसले कम ट्याक्स तिर्छ, अनि मैले बढी तिर्छु के, अनि मैले बढी तिर्छु। अनि त्यो गर्दा के गर्छ भने हाम्रो चाहिँ त्यो फोहोरो जति छ प्रत्येक चाहिँ उसको ट्युसडेको दिन, वेडनेसडेको दिन आएर फोहोरो उठाउँछ, अनि पल्लोपट्टि बस्ने मान्छेको त्यो फोहोरो उठाउँदैन। त्यो उसको नियम चाहिँ त्यहाँ त्यस्तो छ कि। अनि भनेपछि अनि त्यो अर्बनमा बसेर मैले ट्याक्स पनि बढी तिरेँ, अनि त्यसैले गर्दा मैले फेसिलिटी पाएँ। अनि त्यसपछि अनि उतापट्टिको बस्ने मान्छेले फेसिलिटी पनि पाएन। अनि त्यसपछि फेरि धेरै चाहिँ स्नो पर्छ, स्नो परेर अनि कहिलेकाहीँ त्यो बिजुलीमा चाहिँ स्नो चाहिँ झुन्डिन्छ, आइस झुन्डिन्छ। आइस झुन्डिएर अनि त्यसपछि त्यो स्नो ब्लक भइदियो भने पनि, त्यो ब्ल्याकआउट भइदियो भने पनि मेरो घरमा चाहिँ छिटो गरिदिन्छ, अनि साइडकोमा गर्दैन। अब त्यो रिक्वायरमेन्टहरू कसरी पुरा गर्ने भन्नुभयो सरले चाहिँ त्यो रुरल पोलिसमा, रुरल पोलिसको त्यही हो, त्यो रुरल भएको हुनाले त्यसलाई चाहिँ गर्न सकेन, यतापट्टिको चाहिँ गर्न सक्यो। मैले त्यही भन्छु हजुर, त्यो अर्बनले चाहिँ त्यो किसिमको क्राइटेरियाहरू निकाल्नु पर्यो।
सर सिमिलरली यो जस्तै नेपालमा चाहिँ यो ल्यान्ड प्राइसहरू एकदम हाइक हुने, अनियन्त्रित रूपमा चाहिँ जाने, अनि के बेसिसमा भन्दाखेरि चाहिँ यसको एक्चुअल बेसिस के पनि हुँदैन।
हजुर, सडक बनाउने एउटा चाहिँ सानो सडक लगिदियो। अनि त्यसपछि हामीले चाहिँ त्यही आर्टिकलमा लेखेका छौँ। अनि 1 मिटरको सडक बनाउँदा अनि 7,000 रुपियाँ बढ्दो रहेछ नेपालमा। त्यो एक मिटर चाहिँ सडक चाहिँ कालो पत्रे हुँदा 7,000 रुपियाँ चाहिँ त्यो पर एकर चाहिँ मूल्य बढ्दो रहेछ कि। हामीले चाहिँ सबै चाहिँ अधिराज्यभरिको सबै स्ट्याटिस्टिक्स चाहिँ लिएर आएर हेरेको। हजुर, त्यो चाहिँ सरी मैले डिस्टर्ब गरेँ बिचमा। हजुर हजुर
होइन, मैले त्यही नै सोध्नु खोजेको थिएँ, त्यो ल्यान्ड प्राइस चाहिँ एकदम अनसर्टेन हिसाबले हाइक हुने कुरासँग पनि रिलेटेड होला कहीँ कतै सायद यो मान्छेलाई नगरपालिका घोषणा गर्ने यो गर्ने हतारो नेपालमा।
हजुर हजुर।
सर सिमिलरली अघिको एउटा कुरा जसमा चाहिँ सरले भन्नुभयो 3+1 र 2+2, 2 वर्ष नेपालमा अन्डरग्राड पढेपछि अनि 2 वर्ष उता पढिसकेपछि अमेरिकामा अनि अन्डरग्राड चाहिँ कम्प्लिट हुने, यो चाहिँ कस्तो खालको कनेक्सन सरले ब्रिज गर्नुभएको रहेछ यो?
अनि त्यसमा कसो देखेँ मैले, के देखेँ भने अनि नेपालको विद्यार्थीहरू चाहिँ अमेरिका पढ्न जाने, अनि पढ्न गइसकेपछि त्यसपछि मैले धेरै विद्यार्थीहरूको सर्वे गरेँ कि, सर्वे गरिसकेपछि के दुःख यस्तो के छ त भने कतिजनाले सुसाइड गरे पनि देखेँ मैले। अनि कति ठाउँमा त चाहिँ बाबुआमाले अनि अमेरिका गएको छ छोरो चाहिँ पढ्छ त्यहीँ भने, अनि अमेरिका गइसक्यो भनेपछि सबै एकदम खुसी नै होला भन्ने चाहिँ त्यस्तो लाग्यो मलाई। अनि त्यसपछि गएर उनीहरूले कम्युनिटी कलेजमा पढ्ने के, अनि पहिला चाहिँ गएर यतातिर त्यो कम्युनिटी कलेजको ट्रान्सक्रिप्ट लिएर आएर I-20 भन्छ कि हजुर हाम्रो त्यो I-20 ल्यायो भने अनि उनीहरूले भिसा नपाउने, त्यस कारण राम्रो युनिभर्सिटीको लिने, राम्रो युनिभर्सिटी लिइसकेपछि अनि त्यहाँ एक सेमेस्टर पुरा गरेपछि कम्युनिटी कलेजमा ट्रान्सफर गर्ने, कम्युनिटी कलेजमा ट्रान्सफर गरिसकेपछि उनीहरूले 3 वर्ष जति त्यहाँ पढ्ने, त्यसपछि त्यो कम्युनिटी कलेजको क्रेडिट our चाहिँ युनिभर्सिटीमा ट्रान्सफर गर्ने के। त्यो गर्दा चाहिँ उनीहरूले त्यो 2-3 जना विद्यार्थीहरू भेटेँ मैले, अनि कति क्रेडिट our पुरा गर्यो नानी भनेर चाहिँ सोधेको, 65 क्रेडिट our भने। अनि त्यसपछि यो त तिम्रो त यहाँ त लिँदैन, यो युनिभर्सिटी त हाम्रो युनिभर्सिटीमा त यो त लिँदैन, किनभने स्ट्यान्डर्ड नै मिट गर्दैन, सिलेबसै मिल्दैन। अनि के गर्ने त भने यत्रो वर्ष पढिसक्यो, अब त्यसो नगरेर के गर्ने, मैले चाहिँ अब कहाँ जाने म भनेर चाहिँ अब रुन लाग्ने अब। अनि त्यहाँबाट मैले त्यो देखेँ, देखिसकेपछि होइन यो युनिभर्सिटीमै पढ्नु पऱ्यो, त्यो फी कम भयो भने त यिनीहरूले पढ्दो रहेछन्, यहाँ युनिभर्सिटीमै पढ्दो रहेछन् भनेर। अनि त्यसपछि अनि अहिले चाहिँ सुरुमा नेपालमै पढौँ, अनि नेपालसँग हाम्रो चाहिँ त्यो कोर्स ट्याली गरिरहेका छौँ, कोर्स ब्रिज गरिरहेका छौँ हामीले। जस्तो मेगा कलेज छ, मेगा कलेजसँग हाम्रो चाहिँ कोर्स कम्प्लिटली म्याचिङ हुन्छ त्यहाँको, त्यहाँ जे पढाइ हुन्छ यहाँ पनि त्यही पढाइ हुन्छ। अनि त्यसपछि अनि ज्यादै ब्रिलियन्ट रहेछ, एक्स्ट्राअर्डिनरी रहेछ भने त त्यहाँ गएर चाहिँ एक वर्ष मात्रै पढेर पनि अनि आखिर रिकमेन्डेसन लेख्ने त त्यहीँको प्रोफेसरले हो। अनि तिमी आइभी लिग युनिभर्सिटीमा पनि जान सक्छौ, अनि R1 युनिभर्सिटीमा पनि जान सक्छौ। अनि त्यस्तो गरेर एटलिस्ट चाहिँ 5 जना विद्यार्थीहरू, अहिले मेरो चाहिँ 5 जना विद्यार्थीहरू अनि त्यहाँ डाइरेक्टर पनि भएको छन्, त्यो उसको आफै चाहिँ इन्डस्ट्री खोलेका छन्, अनि आफै चाहिँ स्टार्टर चाहिँ खोलेका छन्, अनि त्यस्तो गरेर पनि गरेका छन्। अब अरू त के कुरा गर्ने, मेरो आफ्नै ज्वाइँ, अब मेरो भतिजीको ज्वाइँ, मेरो भतिजीको चाहिँ श्रीमान, उहाँले चाहिँ कत्रो कम्पनी खोल्नुभयो, उहाँ त यहाँको त होइन, उहाँले चाहिँ कलकत्ताबाट पढेको हो, कलकत्ताबाट पढेर पनि अनि त्यही इन्स्टिच्युटमा पढेर पनि अनि त्यो राम्रो राम्रो चाहिँ सिइओ भएर बसिराख्नु भएको छ। एकदम चाहिँ उहाँकै अन्डरमा काम गर्ने कतिजना विद्यार्थीहरू, कतिजनालाई चाहिँ काम दिइराख्नु भएको छ। अनि त्यस्तो छ त्यो हाम्रो प्रोग्राममा, त्यो ब्रिज प्रोग्राम अन्तर्गत नै हो।
सर यसमै जोड्न चाहेँ सर, सरले करिकुलम डेभलपमेन्टको कुराहरू गर्नुभयो, टियुमा गएर अहिले थेसिसहरू हेरेको कुरा गर्नुभयो। हाम्रो नेपालमा चाहिँ जस्तो होटल म्यानेजमेन्टमै एउटा सानो म उदाहरण दिन चाहन्छु। होटल म्यानेजमेन्ट पढाउँदाखेरि चाहिँ उसले अब कफी बनाउन पनि सिक्नु पऱ्यो, टिकट काट्न पनि सिक्नु पऱ्यो, होटलको रुमहरू मिलाउन पनि सक्नु पऱ्यो, सबै पढेपछि मात्रै उसले जागिर पाउने भयो। किन उसले कफीमै स्पेसलाइज गर्छ भने कफी पढेको 6 महिनापछि नै कफी पढिसक्यो, उसले कफी बनाउन राम्रो जान्छ, त्यसमै जागिर खाएर चाहिँ उसले एउटा कफी सप किन नखोल्न नसक्ने, त्यस्तो किसिमको चाहिँ किन हामीले डेभलप गर्न नसक्ने? अर्को कुरा चाहिँ सरोज जस्तो प्रोफेसरले आफै करिकुलम डेभलप गर्नुहुन्छ अमेरिकामा, नेपालमा पनि त त्यस्तो गर्न सकिँदैन र प्रोफेसरहरूले एउटा यो करिकुलम चाहिँ राम्रो हो, यो चाहिँ पढाइ आजको दिनमा चाहिँ यो जरुरी छ, यति पढायो भने चाहिँ विद्यार्थी यतिसम्म गर्न सक्छन् भनेर त्यस्तो किसिमको वातावरण चाहिँ किन भन्न सकिरहेको छैन होला सर?
यसमा अलिकति मेरो त्यो एन्सर चाहिँ डाइसी हुन्छ है, डाइसी हुन्छ। म अन्डर ग्रेजुएट यहीँबाट पढेको, अनि पाटन क्याम्पसबाट पढेको। अनि पढ्दा त्यहाँको त्यो प्रोफेसरहरूले चाहिँ आफै ग्रेड हाल्नुहुन्थ्यो कि, अनि आफै ग्रेड हाल्दा अलिकति बायस चाहिँ थियो है, त्यो इन्फ्लेटेड ग्रेडहरू थियो। अनि प्रोफेसरहरूलाई टोटल्ली चाहिँ त्यो दिने बेलामा अधिकार दिँदा चाहिँ त्यो बायस चाहिँ थियो, इन्फ्लेसन, ग्रेड इन्फ्लेसन चाहिँ डेफिनेटली थियो। म कसैको नजिक हुन सकेको थिइनँ त्यतिखेर, तर ग्रेड इन्फ्लेसन बढी भएको हुनाले त्यहाँबाट त्यही वर्ष नै एटलिस्ट चाहिँ 25% चाहिँ यो सेन्ट्रलाइज गर्ने, एक्जाम सेन्ट्रलाइज गर्ने भनेर चाहिँ युनिभर्सिटीले गर्यो। अलिकति त्यसमा हाम्रो चाहिँ त्यो व्यवहार चाहिँ इम्प्रुभ गर्नुपर्छ कि, निष्पक्ष भने चाहिँ व्यवहार गर्नुपर्छ कि। जस्तो मैले चाहिँ पढाउँछु त्यो, अनि एकजना विद्यार्थीसँग हिजो राति 12 बजीसम्म चाहिँ कम्युनिकेसन गरिराखेको थिएँ म अहिले। अब मैले कति पढाएको छु अनि त्यो उसको सबै एकदमै चाहिँ विद्यार्थीले थाहा पाउनुपर्छ, अनि तर मेरो डिपार्टमेन्ट चेयरले पनि थाहा पाउनुपर्छ। अनि मेरो जागिर तबसम्म रहन्छ जबसम्म मैले पढाएको विद्यार्थीहरूले मार्केटमा जब पाउँछ, अनि जबसम्म चाहिँ मेरो क्लास चाहिँ भरिन्छ, इनरोलमेन्ट हुन्छ, तबसम्म मैले जब पाउँछु। नत्र भने म चाहिँ अहिले टेन्योर भएको, अनि म चाहिँ 5 वर्षमा प्रोफेसर भएको हुँ त्यहाँ अमेरिकामा गइसकेपछि त्यो युनिभर्सिटीमा। अनि उहाँ त्यो अहिले चाहिँ म मेरो जब थाम्नको लागि मलाई अहिले हम्मे हम्मे हुन्छ, किन रात दिन चाहिँ मिहिनेत गर्नुपर्छ। अनि त्यो एउटा कुरा मेरो स्टुडेन्टले चाहिँ जब पाएको हुनुपर्छ, मेरो क्लास चाहिँ इनरोल भएको हुनुपर्छ, मैले एनफ रेभेन्यू चाहिँ जेनेरेट गरेको हुनुपर्छ, र त्यसपछि अरू युनिभर्सिटीहरूले मेरो युनिभर्सिटीले मैले पढाएको त्यो कोर्सहरू चाहिँ विदाउट एनी हेजिटेसन ट्रान्सफर गरे हुनुपर्छ। अनि भने मतलब त अब के भयो भने हाम्रो नेपालमा पनि अब कोर्स परिमार्जन गर्न सक्यो भने त गर्न सकिन्छ होला। सरको एक्ज्याक्ट एन्सर दिनको लागि त हाम्रो बानी चाहिँ चेन्ज गर्नु पर्यो, र त्यसपछि मेरोसँग अधिकार छ भन्दैमा अनि त्यो प्र्याक्टिकल एक्जाममा चाहिँ 25मा 25 दिने, थ्योरिटिकल एक्जाममा 100मा 33 आउने, त्यो चाहिँ गर्नु भएन हजुर। त्यो ब्यालेन्स चाहिँ देखिनु पर्यो कि।
प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री हुँदाखेरिको जुन अघि सन्दर्भ ल्याउनु भएको थियो ब्रेन ड्रेनको कुरा, युवाहरू नेपालमा फर्काउन सकिन्छ कि सकिन्न अहिलेको सिचुएसनमा?
अहिलेको सिचुएसनमा अहिलेको जुन चाहिँ एडकिजम छ त्यो गभर्मेन्टको, माफ गर्नु होला यो सरकारको कमेन्ट गरेको मैले होइन, सबै कुरा एडकिजममा छ के।
आज एउटा सिस्टम लागू भएको छ, भोलि चाहिँ कहाँ के हुन्छ चाहिँ थाहा नै छैन कि, एकदम चाहिँ अनस्टेबल सिचुएसन भयो। परराष्ट्रकै कुरा गऱ्यो भने पनि पहिला चाहिँ त्यो हेड अफ the स्टेटलाई मात्रै चाहिँ योले चाहिँ हेड अफ the स्टेटलाई भेट्ने अनि हेड अफ the गभर्मेन्टले भेट्ने भन्ने कुरा भयो। पछिबाट चाहिँ परिमार्जन भयो क्या। त्यो नियतमा खराब छैन होला, सबै राम्रो छ होला, तर अलिकति कन्सिस्टेन्सी डेभलप गरिदियो भने चाहिँ हुन सक्थ्यो होला कि। जस्तो इन्डियामा छ अहिले, इन्डियाको डक्टरहरू अरे अमेरिकामा एकदम टप नोच डक्टर छन्, टप नोच डक्टर छन्। अनि उनीहरूसँग एक्सपर्टिज भएको कुराहरू त त्यो उसले अमेरिकाले पनि रियलाइज गरेको छ, संसारले नै रियलाइज गरेको छ। त्यो कुरालाई चाहिँ इन्डियाले चाहिँ ख्याल गरेर ती डक्टरहरूलाई त्यही बराबरको पे चाहिँ यहाँ चाहिँ इन्डियामा दिएको छ। इन्डियामा दिइसकेपछि अनि त्यसपछि उनीहरूले त्यो टेक्नोलोजी पनि यहाँ भित्राउने भए, इन्डियामा भित्राउने भए र त्यसपछि अब अरू पनि यहाँ चाहिँ आउनको लागि चाहिँ लोभिने भयो नि त त्यही किसिमले। अनि त्यसपछि त्यसको साथसाथै अनि अरू विदेशी चाहिँ युनिभर्सिटीहरूसँग उनीहरूको कोलाबोरेसन यस्तो राम्रो छ, यस्तो राम्रोसँग गरिराखेका छन् कि टेक्नोलोजी पनि राम्रोसँग ट्रान्सफर भइराखेको छ। अनि त्यसैले गर्दा अब चाहिँ नसकिने होइन, विद्यार्थीहरूलाई चाहिँ ल्याउन सकिन्छ। तर यहाँ कस्तो भने यहाँ चाहिँ युनिभर्सिटीमा आइसकेपछि अलिकति चाहिँ फरक चाहिँ मैले त्यही पाइराखेको छु। यहाँ म फर्केर आउँछु भनेर चाहिँ भनिसकेपछि अनि एकजना प्रोफेसर अस्ति फर्केर आउनुभएको थियो यहाँ, उहाँ चाहिँ जबको लागि आएको होइन, डेफिनेटली आएको होइन, आएर एक दुईवटा सेमिनार दिनुभएछ। अनि सेमिनार दिएर गइसकेपछि अनि उहाँको बारेमा चाहिँ उहाँ पनि आउनुभएको थियो अस्ति भनेर सोधेको। अनि यहाँ के पाइन्छ भने उतातिर रिटायर भएपछि के पाइन्छ भनेर आएको त थियो नि त्यहाँ। अनि त्यसमा मैले पनि देखेको थिएँ, त्यसलाई भेटेको थिएँ। अब यस्तो किसिमको इम्प्रेसन भएपछि अनि मान्छे को आउँछ, अलिकति समस्या त्यहाँनिर देखेँ मैले यो। हजुर, ल्याउन सकिन्छ।
बाहिर बसेका धेरै युवाहरूमध्येमा एक थरी युवाहरू चाहिँ एक्सपर्टको रूपमा काम गरिरहेछन् युरोप अमेरिका, अर्को थरी नेपालबाट बाहिर गएका युवाहरू तपाईँको लेबरको रूपमा काम गरिरहेछन्। दुई खालका युवाहरू पलायन भइरहेछन् नेपालबाट। राज्यको यो दुईवटा नीति छ, एउटा स्टुडेन्टको तर्फबाट पठाइरहेछ, एउटा चाहिँ लेबरको हिसाबले नेपालबाट बाहिर एक्सपोर्ट गरिरहेछ। यता फेरि नेपाल सरकारले अथवा नेपालका एक्सपर्टहरू अथवा मन्त्री लेभलका एउटा एक्सपर्टहरूले चाहिँ फेरि एक्सपर्ट बाहिर बसेका एक्सपर्टहरूलाई विभिन्न विज्ञहरूलाई चाहिँ नेपाल झिकाउनुपर्छ भन्ने, अनि आम मान्छेका आम समुदायका युवाहरू जो गरिब छन् तिनलाई फेरि यताबाट पठाउने काम पनि गरिरहेछ। यो दोहोरो नीतिलाई कसरी हेर्नु भएको छ सरले?
अब यो कुरा एन्सर दिनको लागि त अब खै हाम्रो बालेन सरकारको एडभाइजरले पनि सक्नुहुन्न होला है, किनभने समस्या पर्छ होला। तर त्यही हो कि यहाँको त्यो हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ अलिकति रिभाइज गर्नु पर्यो अनि मान्छेहरूलाई चाहिँ ट्रेन गर्नु पर्यो र बाहिरबाट आउने चाहिँ एक्सपर्टहरूलाई चाहिँ यहाँ लिएर आउँछौँ भनेको बाहिरबाट आउने एक्सपर्टहरूलाई पनि खै पर्सनल कन्ट्याक्ट भएर मात्रै आउनुहुन्छ कि जस्तो लाग्छ मलाई त है। त्यस्तो किसिमको पोलिसी चाहिँ छ जस्तो त मलाई लाग्दैन। अनि अलिकति पर्सनल कन्ट्याक्ट कसैले चाहिँ ल्याउन सक्यो भने त्यसरी आउनुहुन्छ होला। र काम गर्ने लेबरहरू चाहिँ बाहिर पठायो भन्नको लागि त यहाँ मान्छेहरू जाने क्रम चाहिँ रोकिएला जस्तो चाहिँ मलाई लाग्दैन, जबसम्म हामीले चाहिँ लोकल इम्प्लोइमेन्टको चाहिँ व्यवस्था गर्न सक्दैनौँ। त्यस मानेमा मैले चाहिँ त्यो जुलियस नेरेरेको चाहिँ कुरा गर्छु, फेरि त्यो तान्जानियाको कुरा गर्छु। अनि उनले त्यसरी चाहिँ त्यो विदेशतिर चाहिँ मान्छे नजाउन् भनेर उनले त्यहाँको त्यो नेचुरल रिसोर्सेसहरू चाहिँ डेभलप गरेर त्यसलाई प्रोसेस गरेर अनि त्यसपछि कसरी कमर्सियलाइज गर्ने र भनेर अनि गभर्मेन्टले चाहिँ अलिकति सहयोग गरेको रहेछ। तर पछिबाट आइसकेपछि अनि त्यो त्यहाँ पनि यति चाहिँ बढी करप्सन भइराखेको रहेछ, यति बढी करप्सन भइराखेको रहेछ कि त्यो पनि त्यस्तै छ। अनि म गएर अनि त्यहाँ त्यो बुझ्नको लागि एजुकेसनल सिस्टम कस्तो रहेछ भनेर चाहिँ मैले स्कुलमा पढाउन लागेँ कि मलाई पढाउनु जरुरी त थिएन। अनि 9 र 10 क्लासमा पढाउन लागेँ। अनि त्यो देख्दा त हाम्रो नेताहरूले त कति गरेका रहेछन्, कति गरेका रहेछन् यहाँ त जस्तो लाग्यो मलाई। किनभने मैले इङ्ग्लिस, मलाई चाहिँ अमेरिकाबाट आएको भनेपछि इङ्ग्लिस पढाउन लगाएँ, इङ्ग्लिस पढाउन लगाएको। अनि त्यसपछि अनि इङ्ग्लिसको किताब त दिएँ, अनि त्यसपछि यो किताब छ यति पेज नम्बर पल्टाउ भने सबैले हेरे हेरी गर्छन् मुखमा, कसैसँग छैन। अनि त्यसपछि के गर्ने त भने कसरी पढाउने गरिरहेको छ भनेर गएर हेडमास्टरलाई सोधेँ मैले। अनि सोधेको त्यहाँको उसले भन्छ कि यो त सबै पुरै प्यासेज चाहिँ त्यो ब्ल्याकबोर्डमा लेखिदिनुपर्छ भने कि प्रत्येक चाहिँ प्यासेज चाहिँ पुरै ब्ल्याकबोर्डमा लेखेँ मैले। अनि क्वेसन पनि लेखेँ। त्यसपछि स्टुडेन्टहरूले सबै कपी गर्नुपर्ने, त्यो टोटली कपी गर्नुपर्ने। अनि त्यसपछि अनि कुनै कुनैको त नोटबुक पनि नै तिनीहरूको। अनि त्यो टोटली कपी गरेँ। अनि कपी गरेपछि अनि त्यसपछि अनि त्यो त तान्जानिया त ब्रिटिस कोलोनी थियो। ब्रिटिस कोलोनी भएको हुनाले अनि त्यसो कसरी लेख्छन् होला यिनीहरूले, के जाने होला नि त यिनीहरूले लेख्नलाई भनेर चाहिँ म गएर इन्डिभिजुअल कपी चेक गर्न लागेँ। कपी चेक गर्न लागेको त ओहो, पङ्क्चुएसन पनि यस्तो फर्स्ट क्लास। म चाहिँ अब अमेरिकाको युनिभर्सिटीमा पढाउने मान्छे, अनि त्यसपछि त्यहाँ त अङ्ग्रेजीमै जन्मिने हो, अङ्ग्रेजी नै खाने हो, अङ्ग्रेजीमै सुत्ने हो, सबै चाहिँ अङ्ग्रेजी नै हो नि त बोल्ने पनि त्यहाँ।
त्यो मेरो स्टुडेन्टहरूले भन्दा तिनीहरूले करेक्ट इङ्ग्लिस लेखेको थियो। अनि त्यस्तो किसिमको सिस्टम थियो। अनि अब त्यस मानेमा अब सरले सोध्नुभएको कुरा चाहिँ अब कसरी चाहिँ यो काम गर्ने मान्छे र अनि त्यसपछि एक्सपर्टको बिचमा चाहिँ कसरी चाहिँ तादात्म्यता गर्ने भन्ने कुराको लागि त अब त्यसको लागि त अब मैले के भनौँ र, अब चाहिँ हाम्रो करिकुलम चाहिँ अलिकति रिभाइज गरौँ र त्यसपछि विदिन the country हाम्रो चाहिँ अब इम्प्लोइमेन्ट चाहिँ जेनेरेसन गरौँ र यही नै कन्जम्सन हुने खालको एउटा चाहिँ बुकोलिक अर्बन सिस्टम चाहिँ यहीँ कन्जम्सन, यहीँ प्रोडक्सन हुने, यहीँ कन्जम्सन हुन सक्ने खालको अनि केही सिस्टमहरू डेभलप गर्न सकियो भने चाहिँ मान्छेहरू रोक्न सकिन्छ होला। होइन भने त अहिले त एम्बिसन चाहिँ यति बढिरहेको छ, पल्लो घरको साइला दाईको चाहिँ सेलफोन छ, यसको चाहिँ अहिलेसम्म सेलफोन छैन भनेपछि अनि सेलफोनको लागि भए पनि चाहिँ विदेश जानुपर्ने भइसकेको छ अहिले। त्यसैले गर्दा बाहिरतिर जाने त अलिकति कन्ट्रोलै गाह्रै होला।
विदेशमा भएका नेपालीहरूले भोट हाल्न पाउनुपर्छ भन्ने माग धेरै सुनिन्छ, यो कत्तिको सम्भव छ?
सम्भव त छ नि, गर्न खोजेदेखि त के नै गाह्रो हुन्छ र त्यहाँ भोट हाल्नको लागि केही पनि गाह्रो हुन्न। त्यहाँको चाहिँ लोकल सबै गभर्मेन्टले, हामीले चाहिँ हाम्रो गभर्मेन्टले त्यो भोट चाहिँ कलेक्सन गर्न चाहन्छ, हेल्प गरिदियो भनिदियो भने भोट बक्स राखिदिइहाल्छ नि त्यहाँ, केही अप्ठ्यारो नै पर्दैन त। डर त यहाँको मान्छेहरूलाई छ नि, मेरो भोट आउँछ कि आउँदैन भनेर यहाँको नेताहरूलाई डर भएको, हामीलाई त केही पनि डर छैन त्यहाँ। अनि त्यसपछि अब इलेक्ट्रोनिक गऱ्यो भने त्यसपछि उहाँहरूले के गर्नुहुन्छ फेरि अब त्यो यो सोसियल मिडियामा एउटाले भोट हाल्यो भने चाहिँ 50वटा भोट गराइदिनुहुन्छ उहाँहरू। अनि त्यो त छ नि, त्यो त्यसपछि त्यो साइबर सेक्युरिटीको प्रब्लम त छ नि यहाँ। त्यो जवाब चाहिँ स्पष्ट रूपमा जवाब दिनको लागि समस्या केही पनि छैन, यहाँको चाहिँ नेताहरूले चाहिँ समस्या गर्नुभएको छ, त्यही भन्छु मैले त।
यो नयाँ सरकार 4 महिना भयो भनेको यसको जग भनेको भदौ 23-24 गएको वर्षको त्यो आन्दोलनबाट बनेको जगको यो सरकार छ। 4 महिनाको यो अवधिमा हजुरले हेरि त राख्नुपर्छ। अब सुकुम्बासीको केही कुरा थोरै हामीले अघि हेऱ्यौँ। यो सरकारले नेपाललाई सही ट्र्याकमा अथवा नेपालले जसरी गति समात्नुपर्ने त्यो समाउन सक्ने या नसक्ने, तपाईँ यो सरकारप्रति कति आशावादी हुनुहुन्छ?
अनि यो सोधिहाल्नु भयो, यो चाहिँ कन्ट्रोभर्सियल कुराहरू। अनि त्यसपछि अब यो भन्नको लागि म चाहिँ अमेरिकाको जनवरी 6 को काण्डमा लिएर जान्छु। जनवरी 6 को काण्ड चाहिँ हाम्रो चाहिँ सिटिङ प्रेसिडेन्टले गर्नुभयो, उहाँले चाहिँ आह्वान गरेर चाहिँ मान्छेहरू आएको। त्यो म चाहिँ मिजोरीमा थिएँ, मैले चाहिँ टिभी हेरेको थिएँ। टिभी हेर्दा मेरो आँखा नै यस्तो मेसमराइज भयो कि ओहो सिद्धाउने भयो यिनीहरूले त, यत्रो बाढी आयो मान्छेको भनेर चाहिँ त्यस्तो लाग्यो। अनि त्यो कङ्ग्रेस हलमा गयो यिनीहरू, अनि त्यो जाने बेलामा जम्मा एकजना मान्छे मऱ्यो, पुलिसले मात्रै कन्ट्रोल गर्यो, त्यहाँ कसैले पनि कन्ट्रोल गर्नु परेन। त्यहाँ एकजना पुलिसले त्यहाँको त्यो एउटा त्यो पुलिसले चाहिँ डिसीको पुलिसले चाहिँ पुलिस चाहिँ फोर्सले मात्रै चाहिँ त्यत्रो चाहिँ मास चाहिँ कन्ट्रोल गर्यो, अनि कोही आगलागी पनि भएन। त्यो गर्दा अब यहाँ चाहिँ जुन चाहिँ 23 र 24 को कुराहरू गर्नुभयो, त्यत्रो आगलागी भएको कुराहरू त्यत्रो आगलागी किन भयो? अनि त्यो त आगलागी भएको त सबै चाहिँ त्यो एम्बिसन र त्यसपछि नचाहिने नचाहिने त्यो आश्वासन दिएर गरिरहेको हो नि त, होइन र? त्यो आश्वासन दिएर गरिरहेको, अब त्यो आश्वासनलाई अब 23 र 24 को केसहरूलाई चाहिँ बराबरी रूपमा लिएर उहाँहरूले इन्भेस्टिगेसन गर्नुभयो भने अनि त्यसपछि अलिकति केही होला। अनि फेयरली चाहिँ 23 र 24 को चाहिँ इन्भेस्टिगेसन बराबरी नगर्ने गर्दा त गभर्मेन्ट चाहिँ फेयर हो कि होइन, एउटा क्वेसन त त्यहाँनिर आयो। र त्यसपछि अनि अर्को कुरा चाहिँ कति आशावादी भन्नेको लागि त अब सबै कुराहरू एडकिजममा जान्छ, अनि त्यो अर्थमन्त्रीले बजेट पेस गर्नुहुन्छ, अनि त्यसपछि प्रधानमन्त्रीज्यूको त्यो सोसियल स्ट्याटसबाट चाहिँ ट्याक्स कटाएको चाहिँ एन्सर आउँछ, कसलाई पताउने? त्यसैले गर्दा अलिकति समस्यै छ चाहिँ सबैले चाहिँ त्यो त राम्रो त आश त सबैको थियो। र त्यसपछि एयरपोर्टमा चाहिँ काउन्ट गर्दा अब मान्छेहरू चाहिँ फिर्ता आउँछन् भनेको झन् बढी जाने भएको हुनाले खै अब त्यो चाहिँ अलिकति सोच्नै पर्छ।
2017को किताबमा जान चाहन्छु। त्यो त्यसपछि त सरले त्यसमा केही एड गर्नुभएको छैन होइन? अर्को किताबमा चाहिँ डिक्सनेरी
ए अर्को 2026 25को चाहिँ
हो, त्यसमा चाहिँ अब अहिले थप्नुभयो भने त्यसपछि धेरै घटनाहरू भइसके, त्यो डिक्सनेरी त धेरै कुराहरू मिस गरिरह होला।
हजुर हजुर,
र सरले के थप्न चाहनुहुन्छ त्यस्तो अहिले त्यसमा चाहिँ मलाई यो चाहिँ थप्नु पर्थ्यो होला, अब आउने मान्छेहरूले त्यो पढ्थे होला नि भन्ने जब
यसमा मैले एउटा चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ लेखेको छु। ट्रान्सपोर्टेसनमा भने यो चाइनाबाट जुन आउने त्यो बिआरआई छ, बिआरआईबाट जुन चाहिँ रेलवे सिस्टम चाहिँ यहाँ कनेक्सन गर्नुपर्ने छ, त्यो बिआरआईबाट रेलवे सिस्टम जे जस्तो सिचुएसन भए पनि लोनै लिएर भयो सकभर चाहिँ लोन त नलिने, नत्र लोनै लिएर भए पनि त्यो चाहिँ कनेक्सन गर्नुपर्छ। र त्यसपछि इन्डियाबाट पनि जुन चाहिँ रेलवे सिस्टम आउँछ त्यो चाहिँ कनेक्सन गरेर नेपाललाई चाहिँ हाम्रो जुन उसले चाहिँ भन्नुभएको थियो पहिलाको प्रधानमन्त्रीजीले, मैले चाहिँ ल्यान्ड लक थियो ल्यान्ड ब्रिज गराइदिएँ, के अरे त्यो उसमा ल्यान्ड लिङ्क गराइदिएँ भनेर भन्नुभएको थियो। अनि त्यसमा चाहिँ हाम्रो वाम साथीहरूलाई मैले सोध्थेँ, होइन, उहाँबाट त्यो चाइनाको सी कोस्टल एरियाबाट नेपालसम्म आउनको लागि 2300 फिटसम्म, 23,000 फिटसम्म जानुपर्छ। त्यो कहाँ कति घटाउनु भएछ यो हो भनेर चाहिँ सोध्थेँ कि मैले सोधेको, उहाँहरू चाहिँ एकदम रिसाउनुहुन्थ्यो मसँग, कस्तो मूर्ख कुरा गर्छ यसले चाहिँ भनेर सोध्नुहुन्थ्यो। अब त्यो माथिबाट जाँदा अनि त्यसपछि मैले चाहिँ हाम्रो यो सूर्यराज आचार्य भन्ने चाहिँ त्यो उसको इन्फ्रास्ट्रक्चर विज्ञ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अस्ति एउटा चाहिँ कन्फरेन्समा बोलाएँ, नापा भन्ने Nepalese agriculture professional in America भन्ने छ, म पनि एक्जिक्युटिभ मेम्बर भएको हुनाले अनि उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, उहाँले चाहिँ प्रेजेन्ट गर्नुभयो, फेयरली प्रेजेन्ट गरिदिनु सर कतिको चाहिँ सम्भव हुन्छ यो कुरा भनेर चाहिँ मैले भनेको। अनि उहाँले भन्नुभयो त्यो माथिबाट चाहिँ त्यो ट्रान्सपोर्टेसन गरेर ट्रकबाट चाहिँ ट्रान्सपोर्टेसन गरेर चाहिँ हुँदैन, अनि त्यो उसबाट रेलवेबाट अलिकति लामो चाहिँ मास स्केलमा चाहिँ सामानहरू ल्याउन सकियो र यतापट्टिबाट उत्पादन भएको सामानहरू पनि लिएर जान सकियो भने अलिकति केही चाहिँ इम्प्रुभ हुन्छ होला, नत्र हुँदैन भन्नुभयो। अनि यसमा के थप्छु भन्नको लागि एग्रिकल्चरमा मैले त्यो थप्छु। अब चाइनाले प्रशस्त मात्रामा बनाना लिएर जान्छ, आँप लिएर जान्छ। चाइनाको टोटल चाहिँ त्यो एग्रिकल्चर एरिया चाहिँ जम्मा चाहिँ 10% मात्रै छ, अनि हाम्रो चाहिँ धेरै नै छ। त्यसमा चाहिँ हाम्रो चाहिँ त्यो युवाहरू चाहिँ जति पनि अहिले 70 देशमा चाहिँ युवाहरू हुनुहुन्छ, त्यो 70 देशको युवाहरूलाई चाहिँ यहाँ लिएर आएर अनि त्यो रेलवेको कनेक्सन भइदियो भने यहाँ डालोमा होइन कि अनि ट्रकमा लिएर आएर अनि त्यसमा त्यो ट्रान्सपोर्टेसनको लागि पठाउन सकियो भने डब्बाका डब्बा चाहिँ सामान पठाउन सकियो भने अलिकति चाहिँ फाइदा त्यो हुन्छ होला, एउटा त्यो लेख्छु हजुर। अनि अर्को जुन छ यो उसको ग्रिन इनर्जी चाहिँ मैले थप्छु, किनभने यहाँ चाहिँ हाइड्रो पावर प्रशस्त मात्रामा डेभलप हुन्छ। अनि त्यसपछि अनि अहिले अर्को चाहिँ जब म अहिले भर्खरै एटेन्ड गरेर आएको थिएँ, कन्फरेन्स एटेन्ड गरेर आएको थिएँ, त्यसमा अरेन्ज इनर्जी भनेर चाहिँ भन्नुभएको थियो उहाँ एकजना प्रोफेसरले। अनि त्यसपछि उहाँलाई चाहिँ मैले नेक्स्ट इयर यहाँ त्यो एउटा उस गरौँ चाहिँ कन्फरेन्स गरौँ र चाहिँ बोलाउँ बोल्नको लागि भनेर चाहिँ, ताकि हाम्रो विज्ञहरूले चाहिँ उहाँलाई इन्टिग्रेट गर्नु होला, कतिसम्म चाहिँ सम्भव हुन्छ त्यो कुरा गर्नु होला भनेको छु। अनि त्यहाँ प्रशस्त मात्रामा लाइमस्टोन छ हामी कहाँ, त्यो लाइमस्टोन प्रशस्त भएको हुनाले त्यसबाट चाहिँ त्यो अरेन्ज इनर्जी चाहिँ निकाल्न सकिन्छ पहाडतिर पनि भनेर चाहिँ उहाँले जुन भन्नुभएको छ त्यसलाई पनि गर्न सकियो भने कस्तो हुन्छ होला भनेर त्यो कौतूहलको रूपमा चाहिँ राख्छु। तर हाइड्रोजन एनर्जीको ग्रिन इनर्जीको बारेमा चाहिँ डेफिनेटली राख्छु, किनभने काठमाडौँ युनिभर्सिटीले त्यो बारेमा चाहिँ प्रयोग गरिसकेको छ।
सरले यो भन्नुभयो अहिले बिआरआईको पनि कुरा, यहाँ चाहिँ हामी साइन त गर्छौँ तर त्यो अगाडि बढेको छैन। कतिको होपफुल हुनुहुन्छ सर यो बिआरआई नभएसम्म त्यो रेलवे कनेक्टिभिटीको चान्सेस देखिँदैन?
अब मैले भन्यो भने फेरि अप्ठ्यारो हुन्छ होला हजुर। अब त्यतिखेर कति राजा महेन्द्रले भने भन्छन् कि राजा महेन्द्रले चाहिँ ट्याक्सी चढेर अनि कार चढेर चाहिँ कम्युनिजम आउँदैन भनेर चाहिँ भने, त्यसरी यसरी चाहिँ जवाब दिन सक्ने चाहिँ राष्ट्रवादी नेता, यस्तो नेता को आउने अब भनेर चाहिँ यहाँ चाहिँ कतिजनाले भनेको पनि सुनिन्छ। त्यो कुरा भन्नुभन्दा पनि अलिकति प्र्याक्टिकल वेमा पनि हेर्नुपर्छ हाम्रो। अब यो कसैले विरोध गरे जस्तो देख्दिनँ मैले चाहिँ त। अब त्यो अलिकति त्यो डेमोक्रेट पक्षबाट चाइनाबाट चाहिँ रेलवे आउँदा रेल आउँदैमा अनि त्यसपछि यहाँ चाहिँ कम्युनिजम नै चाहिँ हुन्छ सबै कुराहरू भन्ने चाहिँ त्यो मलाई चाहिँ त लाग्दैन। र हामीले चाहिँ जति गरेर हुन्छ त्यो चाहिँ रेलवे चाहिँ सिस्टम चाहिँ ल्याउनै पर्छ। मलाई चाहिँ त्यो मेरो चाहिँ कन्भिक्सन त्यो छ। र मैले चाहिँ जति पनि मैले कन्फरेन्सहरू चाहिँ गर्छु, प्रेजेन्ट गर्छु नेपाल सम्बन्धी चाहिँ आउने कुराहरूमा नेपालको त्यो ट्रान्सफर्मेसन गर्नको लागि यो चाहिँ बिआरआई र त्यसपछि रेलवे सिस्टम चाहिँ आउनै पर्छ भन्ने मेरो चाहिँ कन्भिक्सन हजुर। त्यो
नेपालमा साङ्ग्रिला को एक्जिस्टेन्स छैन जस्तो साङ्ग्रिलाको बारेमा लेख्नुभएको छ,
साङ्ग्रिलाको हजुर हजुर
तर धेरैजसोले नेपालमा साङ्ग्रिला छ भनेर भनिन्छ नि। सरले चाहिँ साङ्ग्रिलाको बारेमा लेख्दा चाहिँ साङ्ग्रिला होइन छैन भनेर लेख्नुभएको छ। यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
त्यो अलिकति आउटडेटेड पनि भयो है। त्यस मानेमा अब हामी चाहिँ को अथर हो, प्रोफेसर नन्द श्रेष्ठ र मैले लेखेको। अब त्यो सेन्टेन्स चाहिँ हाम्रो नन्द श्रेष्ठले लेख्नुभएको हो। अब त्यसैले चाहिँ मैले यसमा चाहिँ मेरो गुरुसँग त्यति साह्रै डिबेट चाहिँ म गर्दिनँ, अनि मैले चाहिँ एग्री गर्नु परेकै हो। अनि त्यसपछि अर्को चाहिँ मिडल इस्टको बारेमा चाहिँ मैले लेखेको थिएँ, एउटा चाहिँ लेखेको थिएँ अक्टोबर 22मा, अक्टोबर 23मा चाहिँ जुन चाहिँ हमासले चाहिँ एट्याक गरेर इजरायलहरूलाई मार्यो, त्यो 1200 मान्छेहरू मारेको टेरोरिस्ट चाहिँ हमास भनेर चाहिँ लेखेको थिएँ मैले। मेरो चाहिँ त्यो को अथर चाहिँ प्यालेस्टाइनको, अनि त्यसपछि तैँले कुरा बुझेनस् भनेर हाम्रो चाहिँ एक सेन्टेन्स लेख्नलाई 3 दिनसम्म डिबेट भयो।
3 दिनसम्म डिबेट भयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो हमासले चाहिँ त्यो मान्छेहरू किडन्याप गरेको चाहिँ हो, 1200 मान्छे किडन्याप गरेको हो, तर चाहिँ त्यो पछिबाट ती मान्छेहरूलाई चाहिँ इजरायलले नै मारे हो भने कि। अनि त्यसपछि कसरी आफ्नो मान्छेलाई आफै कसरी मार्छ इजरायलले भनेर सोधेँ कि मैले, तैँले कुरा बुझेनस् भने। अनि त्यसपछि कसरी भनेको, अनि यहाँ यो एउटा इजरायललाई चाहिँ छोड्नको लागि एउटा इजरायललाई छोड्यो भने 50 जना चाहिँ प्यालेस्टाइनीहरू जुन चाहिँ थुनेर राखेको छ त्यो इजरायलले अहिले तिनीहरूलाई छोड्नुपर्ने रहेछ। अनि त्यसैले त्यत्रो मान्छेहरू छोड्दा त तिनी त ट्रेन चाहिँ त्यो टेरोरिस्टहरू हुन्, त्यो ट्रेन टेरोरिस्टहरूलाई चाहिँ छोड्नुभन्दा त बरु चाहिँ आफ्नै मान्छे मारौँ भनेर चाहिँ प्यालेस्टाइनले मारेको हो भनेर चाहिँ भन्नुभएको थियो, उहाँले चाहिँ भन्नुभएको थियो। त्यस कारण अनि त्यो सेन्टेन्सलाई मैले अलिकति न्युट्रलाइज गरेर राखेको थिएँ, यसलाई पनि अनि त्यही किसिममा लिनु पर्ला हजुर।
सर, अर्को एउटा प्रसङ्ग, जस्तो नेपालको इकोनोमी चाहिँ लार्जली रेमिटेन्स बेस्ड इकोनोमी छ। अब सरले अघि चिनको रेलको पनि कुरा गर्नुभयो, एग्रिकल्चरको पनि कुरा गर्नुभयो। यो इकोनोमी रेमिटेन्स बेस्ड इकोनोमीलाई अथवा भनौँ न रेमिटेन्स मार्गलाई उद्योग मार्ग अथवा कृषि मार्ग अथवा नेपालको एउटा मौलिक उत्पादनमा बेस्ड इकोनोमी बनाउनको लागि के गर्न सकिन्छ होला?
अब त्यो रिमिटेन्सको लागि त त्यो विदेशमा भएको एनआरएन भन्छौँ के अरे हामी, अनि एनआरएनले चाहिँ एनआरएनसँग हाम्रो चाहिँ एउटा सम्झौता गऱ्यो भने राम्रो हुन्थ्यो गभर्मेन्टले। अनि यसमा चाहिँ त्यो इन्भेस्टमेन्ट गर्नको लागि हामी चाहिँ ग्यारेन्टी दिन्छौँ, तपाईँहरू आएर यसमा चाहिँ इन्भेस्ट गर्नुहोस् भनेर भनिदिएदेखि हुन्थ्यो क्या। अहिलेको त अब एकदमै चाहिँ पहिला चाहिँ थुन्ने त्यसपछि चाहिँ सुन्ने गर्दा चाहिँ अलिकति गाह्रो पर्छ कि हामीलाई चाहिँ ट्रस्ट गर्न चाहिँ अलिक गाह्रो भइरहेको छ हजुर। त्यसैले मैले एक्ज्याक्ट एन्सर चाहिँ यसलाई दिन चाहिँ गाह्रो पर्छ। तर गभर्मेन्टले चाहिँ नियम बनाइदियो, जस्तो इन्डियाको ओआइसी जस्तो चाहिँ नियम बनाइदियो भने डेफिनेटली त्यो उसलाई हाम्रो रिमिटेन्सबाट आएको प्रोपर्टीलाई अहिले जति पनि रिमिटेन्सबाट आउने प्रोपर्टी छ त्यसमा मैले चाहिँ एनालिसिस गरेर हेरेको 63% चाहिँ खाद्यान्नमा जाँदो रहेछ, अनि त्यसपछि डेरामा जाँदो रहेछ, 23 to 30% जति डेरामा जाँदो रहेछ, अनि बाँकी रहेको ट्युसन पढाउनु त्यो केटाकेटीलाई पढाउनको लागि फीमा जाँदो रहेछ कि। अनि त्यसरी चाहिँ पैसा चाहिँ नोक्सान आउँछ जान्छ आउँछ जान्छ, केही पनि चाहिँ टुङ्गो छैन कि। त्यसैले गर्दा त्यसलाई चाहिँ च्यानलाइज गर्नको लागि त गभर्मेन्टले अलिकति पोलिसी नै बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई।
सर लामो समय डिएफओ पनि बस्नुभयो, नेपाल कृषि वैज्ञानिकको रूपमा पनि कार्यरत हुनुहुन्छ। नेपालमा चाहिँ अहिले पछिल्लो समयमा एकदमै धेरै जग्गाहरू बाँझो हुने ट्रेडिसन छ। जस्तो अहिले सरले एउटा बाँदरको र बँदेलको आतङ्कको कुरा गर्नुभयो, त्यसको एउटा मुख्य कारण चाहिँ वनको कम्युनिटी फरेस्ट्रीको कारणले गर्दा मात्रै पनि होइन कि हाम्रो निजी जग्गाहरू पनि बाँझो छन् नि, त्यसले गर्दा पनि त्यहाँ अब तपाईँको झाडीहरू बनेका छन्। यो त एकदमै ठुलो समस्या देखिन्छ, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
अब यसलाई त अलिकति ब्रुटल चाहिँ जवाब दिन्छु हजुर मैले। त्यो ब्रुटलमा अनि चाहिँ ट्याक्स लगाउनुपर्छ, ल्यान्डमा चाहिँ बाँझो राख्ने मान्छेहरूले बढी ट्याक्स तिर्नुपर्छ, अनि त्यसपछि उनीहरूले अन्टरप्रेन्योर खोज्नुपर्छ। यदि आफ्नो जग्गा चाहिँ अलिकति ठाउँमा छ भने, त्यस्तो टुरिस्ट ठाउँमा छ भने रिसोर्टहरू बनाउनु पर्यो, अनि त्यहाँनिर लगानी गरेर अनि त्यस टुरिस्टहरू ल्याउँछन् भने त्यसलाई चाहिँ इन्सेन्टिभ पनि दिनु पर्यो। होइन बाँझो नै राख्ने त्यस्तै गरेर अनि मेरो चाहिँ अब यो Q3 र G3 भन्छु कि मैले, त्यो कोलोनियलिजम चाहिँ गर्ने बेलामा, अनि Q3 भने के अरे त्यो GQ र अनि RQ भन्छु कि मैले, GQ भने गोल्ड ग्लोरी एन्ड गोल्ड भन्थेँ क्या त्यसले, गोल्ड ग्लोरी एन्ड गोल्ड है। अनि त्यो के अरे God glory and gold भनेर भन्थे। पहिला चाहिँ धर्म गर्ने, अनि त्यसपछि अनि उनीहरूलाई चाहिँ त्यो ग्लोरी चाहिँ यति जग्गा क्याप्चर गरेको छु भन्ने, अनि त्यसपछि त्यसबाट चाहिँ गोल्ड आउँछ मेरो चाहिँ गोल्ड चाहिँ त्यो खानीहरू छ भनेर त्यसरी चाहिँ त्यो जुन चाहिँ अतिक्रमण के भन्ने त्यो कोलोनियलिजम चाहिँमा एक्सपान्सन गरेका थिए। त्यस्तो चाहिँ एक्सपान्सन गरेर हाम्रो चाहिँ त्यो फ्युडलिजम जुन एक्जिस्टिङ छ, मेरो जमिन यति धेरै छ, म यो ठाउँको चाहिँ एकदम ठुलो मान्छे भनेर चाहिँ त्यसरी चाहिँ सम्भव चाहिँ छैन। यदि चाहिँ उहाँहरूले जग्गा राख्नुहुन्छ भने राख्नुहोस्, तर पैसा तिर्नुहोस्, पैसा तिर्नुहोस् भनेर चाहिँ थुप्रो चाहिँ ट्याक्स लगाइदिनुपर्छ जस्तो लाग्छ मलाई त।
एकचोटि एकजना पूर्व अर्थमन्त्रीसँग मैले कुरा गर्दा सुरेन्द्र पाण्डेले के भन्नुभएको थियो भने एकीकृत कृषि प्रणाली लागू गरेर जस्तो त्यहाँ चाहिँ जग्गालाई इन्टिग्रेट गरेर अनि कसैलाई भाडामा दिन सकिन्छ, यस्तो खालको पनि एउटा प्रस्ताव।
हजुर मैले भन्न खोजेको त्यही नै थियो हजुर, त्यो मैले भन्न खोजेको। अनि त्यसलाई जमिनलाई या त चाहिँ उद्योगमा लगाउन सकिन्छ, कृषि के अरे त्यसमा टुरिज्ममा लगाउन सकिन्छ, टुरिज्ममा लगाउँ, होइन भने इन्टिग्रेट गरेर गर्न सकिन्छ। अहिले सबभन्दा चाहिँ हाम्रो चाहिँ साइन्टिस्टहरू के भन्छन् भने, अहिले चाहिँ मैले काम गर्ने एउटा चाहिँ त्यो अर्गनाइजेसन छ, त्यो नेपाली अर्गनाइजेसन, त्यसमा 300 जना एग्रिकल्चर साइन्टिस्टहरू हुनुहुन्छ। उहाँहरूको पहिलो पटक चाहिँ के हुनुहुन्छ भने नेपालमा फ्रेगमेन्टेड ल्यान्ड छ अनि कमर्सियलाइज गर्न सकिँदैन, कमर्सियलाइज गर्न नसकेको हुनाले अनि उत्पादन चाहिँ एकदम कम भएको छ, त्यसैले एकीकृत गर्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू चाहिँ गर्नुहुन्छ। तर एकीकृत गर्नलाई कतिसम्म सम्भव छ र? त्यो पहाडतिरको चाहिँ जग्गाहरू, एक ठाउँको जग्गा, त्यो भिरालोको जग्गा एकीकृत गरेर कति ठाउँमा ट्र्याक्टर चलाउने हो र कति ठाउँमा ट्रक चलाउने हो र चलाउन सकिन्छ र? सम्भवै छैन नि त त्यसमा। त्यस कारण सिचुएसन हेरेर हुन्छ, त्यो सिचुएसन हेरेर अलिकति सम्म ठाउँमा, समथर ठाउँमा र उत्पादन हुने ठाउँमा त्यस्तो छ भने त्यसलाई चाहिँ एकीकृत पनि गर्नु पर्यो। होइन भने अनि पहाडतिरको ठाउँ छ भने त अब त्यसलाई चाहिँ टुरिज्मको त्यो स्कोपबाट डेभलप गर्न सकिन्छ भने त्यतापट्टि स्कोप डेभलप गर्नु पर्ला कि। अब यहाँ छोडेको 25 वर्ष भइसक्यो है, अब यहाँ नेपाल छोडेको, त्यस कारण पहाडतिर गएर गाउँ गाउँमा नघुमिकन चाहिँ सबै कुराहरू चाहिँ थाहा हुँदैन कि। अनि म हिजो त्यसैले चाहिँ सबै कुरा थाहा हुनु पऱ्यो भने दाजुले घर आइया छिटो छिटो भन्दै हुनुहुन्थ्यो, ट्याक्सीबाट आइया भन्दै हुनुहुन्थ्यो। म चाहिँ बस चढेँ कि, अनि बस चढिसकेपछि थाहा पाइन्छ नि त त्यहाँको चाहिँ त्यो मान्छेहरू कसरी कति दुःख पाएर चाहिँ चढ्दो रहेछन् भनेर। स्वेटिङ भएको छ, स्वेटिङ भएको छ, त्यो बस चाहिँ आयो त्यो जाने चाहिँ चाबेल जाने, चाबेल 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 भनेको छ। अनि त्यसपछि बस जाँदै जाँदैन, टाइममा चाहिँ हिँड्दै हिँड्दैन त्यो। अनि त्यसपछि म वृद्ध मान्छे, मलाई चाहिँ कन्सेसन पाउनुपर्छ भन्छ, अर्को आउँछ चाहिँ स्टुडेन्ट हो, म चाहिँ कन्सेसन पाउनुपर्छ भन्छ। अनि त्यो ड्राइभरले भन्छ कहाँ पाउँछ पाउँदैन, अहिले चाहिँ हाम्रो सिस्टमै लागु भएको छ, ऊ त्यो सूचना के हो त भनेर चाहिँ उहाँहरूले चाहिँ देखाउनुहुन्छ। त्यो कुराहरू त थाहा पाउनु पऱ्यो नि। अनि मलाई चाहिँ अब पहाडतिर कति चाहिँ दुःख छ भन्ने कुरा त्यति साह्रो चाहिँ अहिले बिचमा बिर्सिसक्यो होला, त्यसैले योभन्दा बढी चाहिँ न्यारेट नगरौँ मैले।
के छ भने डेभलपमेन्टहरू जहिले पनि त्यसको एउटा at the cost of natural resources, इन्भाइरोमेन्टकै कस्टमा पनि हुन्छ। अब हाम्रो त एयरपोर्ट बनाउँदाखेरि 4 लाख प्लान्ट्सहरू काट्ने पनि भनेको छ अहिले। क्लाइमेट चेन्ज होइन, हाम्रो बाहिरको दुनियाँसँग कुरा गर्दाखेरि इकोलोजी उहरूले गर्दाखेरि हामी एकदम अब यस्तो माउन्टेन रेन्ज छ अनि इम्पेन्डिङ डिजास्टरको ककपिटमै बसे जसरी प्रोजेक्सन हुन्छ। यहाँ त्यो लेभलको पोलिसी अवेरनेस जस्तो देखिँदैन। त्यही अब यो फेरि हाम्रो एसपिरेसन डेभलपमेन्ट पनि हो होइन, त्यो हुँदाखेरि कसरी ब्यालेन्स गर्न सकिन्छ डेभलपमेन्ट र नेचर कन्जर्भेसन र प्रिजर्भेसनमा? त्यो हाम्रो अहिलेको पोलिसीलाई हेर्दाखेरि सरले त्यसमा कुनै किसिमको आवश्यक ब्यालेन्स देख्नु भएको छ अथवा त्यो सिरियसनेस सरले देख्नुभएको छ?
सिरियस नै त्यो एकदम सिरियस ड्रब्याक देखाएको छु मैले त अहिले, सिरियस ड्रब्याक देखाएको छु। अनि किनभने प्लानिङ चाहिँ गरिरहेको छ, अनि त्यसको त्यो ल्यान्डको स्लोपिङ कन्डिसन चाहिँ हेरिरहेकै छैन। हामी चाहिँ सिस्मिक जोनमा छौँ, अनि यहाँ चाहिँ म्याक्सिमम् मात्रामा अलिकति सानो सानो थर थर भयो भने पनि थर्कमान हुने बित्तिकै ढुङ्गा चाहिँ बगिहाल्ने कि, ढुङ्गा बग्ने, अनि त्यसपछि मान्छेको चाहिँ कहिलेकाहीँ बस्ती नै उठ्ने। अनि अघि बिहान मात्रै मैले चाहिँ पढेको थिएँ रोल्पामा एउटा चाहिँ पहिरो खसेर अनि त्यो 3 जना मान्छे हरायो भनेर। अनि यो सबै कुराहरू के हो भने हाम्रो चाहिँ स्मार्ट सेटलमेन्टको व्यवस्था चाहिँ गरिरहेन। हाम्रो अलिकति खर्च त हुन्छ होला, अलिकति रिभोल्युसनरी टाइपको चाहिँ हुन्छ होला, तर मैले चाहिँ गर्न खोजेको अहिलेको हाम्रो चाहिँ यो लेखाइ चाहिँ के छ भने यो स्मार्ट सेटलमेन्ट चाहिँ लागू गर्नु पर्यो। त्यसको लागि अब 15 डिग्रीभन्दा तलको जमिनमा प्रायः गरेर चाहिँ बस्ती बसाउनु पर्यो। अनि बस्ती बसाउनको लागि अनि मैले जुन आइडेन्टिफाई गरेको चाहिँ ल्यान्डहरू थियो, मैले कुन क्षेत्रमा चाहिँ कति चाहिँ मान्छेहरू चाहिँ बसिराखेको छन् र त्यसपछि कति मान्छेहरू चाहिँ विदेशमा गइराखेको छन् र कति चाहिँ त्यो फिमेल हेडेड चाहिँ हाउस होल्ड छन्। फिमेल हेडेड हाउस होल्ड भने मतलब त के हो भने अनि त्यो अलिकति कमजोर मान्छेहरू, मैले फिमेललाई कमजोर भन्न खोजेको होइन, तर जस्तोसुकै भए पनि त्यति चाहिँ आर्डियस वर्क गर्नको लागि चाहिँ मेलले जस्तो चाहिँ फिमेलले गर्न सक्दैन। अनि त्यसैले गर्दा त्यस्तो ठाउँको मान्छेहरूलाई चाहिँ कसरी प्रायोरिटी दिएर कुन कुन ठाउँमा बसाउने भनेर ल्यान्डहरू आइडेन्टिफाई गरेका थिएँ। अनि त्यसपछि हाम्रो यो कन्जर्भेसनको चाहिँ साथीहरूले, वाइल्ड लाइफको साथीहरूले यो कन्जर्भेसन एरिया पर्छ, यहाँ चाहिँ कहाँ बसाउन मिल्छ भनेर चाहिँ कुरा गर्नुभयो कि। अनि त्यसपछि मैले उहाँलाई भने अनि मान्छे चाहिँ इम्पोर्टेन्ट कि चाहिँ कन्जर्भेसन चाहिँ इम्पोर्टेन्ट। अनि त्यसैले त्यो अर्को ठाउँहरूलाई चाहिँ कन्जर्भेसनमा चाहिँ सिफ्ट पनि गर्नु पर्ला। अब त्यो हो त्यो बाघलाई चाहिँ एक ठाउँबाट चाहिँ गाडी चढाएर अर्को ठाउँमा लिएर गएर यहाँ बस भनेर चाहिँ बस्नु मिल्दैन, तर कोरिडोरको व्यवस्था चाहिँ गर्नुपर्छ होला। अनि त्यसैले गर्दा सरको चाहिँ एन्सर दिनको लागि यो चाहिँ ड्रब्याक चाहिँ म्याक्सिमम् ड्रब्याक छ, यसमा चाहिँ ल्यान्ड युज चाहिँ प्लानिङ राम्रोसँग गरिरहेको छैन। त्यसैले गर्दा यो चाहिँ रेसिलेन्ट चाहिँ फ्युचर चाहिँ डेभलप गर्नु छ भने यो चाहिँ इन्डिजिनियस नलेजलाई लगाएर कन्टेम्पोरेरी साइन्समा राख्ने र त्यसपछि तथ्याङ्क चाहिँ एकदम चाहिँ लोकल स्पेसिफिक चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने र चाहिँ मोडल डेभलप गर्ने। अनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ टेबलमै बसेर चाहिँ बटन दबाइदिनुहुन्छ नि, बटन दबाएर अनि त्यसपछि कुन ठाउँमा बस्नको लागि कति योग्य छ भन्ने चाहिँ गर्नको लागि सक्नुहुन्छ नि। त्यो गर्नको लागि हाम्रो चाहिँ विद्यालयहरूमा जुन छ नि, यो हाम्रो चाहिँ प्रत्येक विद्यालयहरू छ नि, त्यो विद्यालयहरूमा पढ्ने चाहिँ विद्यार्थीहरूबाट तिम्रो चाहिँ जग्गा कहाँनिर छ, तिमी कुन बाटोमा आउँछौ, यो बाटो कोर त बाबु भनेर चाहिँ तिनीहरूले लिएको चाहिँ नक्साहरू चाहिँ गर्ने। अनि त्यसपछि जीआईएसको चाहिँ फ्रेमवर्कमा राखेर अनि यो कहाँनिर पर्छ भनेर राखिदियो भने त नापी विभागले पनि त्यो जग्गालाई ट्याली गरेर त्यहाँ राख्नुपर्छ नि त, सबै म्याचिङ गरेर। त्यसलाई चाहिँ हामी त्यही भन्छौँ ओभरले चाहिँ प्रोसेस भन्छौँ त्यसलाई, त्यो spatial analysis through the overlay process भन्छौँ। त्यो spatial analysis through the overlay process नगरेसम्म अहिलेको हाम्रो चाहिँ जुन नेचुरल डिसास्टरको लागि प्रत्येक वर्ष बाढ आइसकेपछि हेलिकप्टर हायर गर्ने, अनि त्यसपछि चाहिँ घुम्ने, अनि त्यसपछि 3 देखि 5% टोटल जिडिपीलाई चाहिँ जुन खर्च गर्ने चाहिँ प्रयत्न जुन चाहिँ प्रचलन छ त्यो प्रचलन चाहिँ बढेको बढी गर्छ। यो कहिले चाहिँ समाधान होला जस्तो चाहिँ लाग्दैन सर मलाई।
सर अहिले सर नेपालमा हुनुहुन्छ, प्राइभेट भिजिट पनि होला, अलिक लद्दाखतिर जानुभएको थियो त्यो अफ पनि होला। यी यस्ता भिजिटहरूमा अब अस्ति नै सरले ब्रेन ड्रेन ब्रेन गेनको कुरा पनि गर्नुभयो, त्यहाँ कुनै किसिमको इन्टरेक्सन हाम्रा पोलिसी मेकर्सहरूसँग यहाँ सरको कुरा भएको छ भनेदेखि उहाँहरूको केही पोजिटिभ रेस्पोन्स छ?
मलाई चाहिँ अर्को अहिलेको जो गभर्मेन्टमा हुनुभएको मान्छेहरू त अब त्यसपछि उहाँले चाहिँ हाम्रो एकजना परराष्ट्र मन्त्रीज्यूले भन्नुहुन्थ्यो, उहाँ त एकदमै त्यहाँ त्यो टच गरिसकेपछि उहाँहरू चाहिँ प्योर भइसक्नुभयो, त्यस कारण उहाँहरूसँग कुरा गर्न चाहिँ एकदम गाह्रो छ भन्नुहुन्थ्यो। मैले उहाँहरूसँग कुरा गरेको छैन। मलाई कुरा गर्न चाहिँ एकदम मन लागेको विपिन आचार्यसँग चाहिँ, दाङबाट आउने मान्छे, उहाँको कुरामा मैले कन्सिस्टेन्सी देखाएको छु कि अहिलेसम्म जति पनि देखाएको छु कन्सिस्टेन्सी देखाएको छु। अरूसँग त कुरा गर्न पनि जरुरी छ जस्तो लाग्दैन, किनभने उहाँहरूको कुरा आज एउटा कुरा हुन्छ, अर्को कुरा हुन्छ, अर्को कुरा हुन्छ, मैले चाहिँ केही कन्सिस्टेन्सी केही पनि देखेको छैन। अनि त्यसैले गर्दा कुरा भएको छैन मलाई मसँग। अब फेरि विपिन आचार्यजीले चाहिँ म जस्तो सानो मान्छेसँग कुरा गर्ने कुरा पनि भएन।
र नेपालको पश्चिम गुल्मी अर्घाखाँची क्षेत्रबाट त्यहाँ जन्मेर विविध एउटा आफ्नो शैक्षिक गन्तव्य पहिल्याउने क्रममा र व्यावसायिक गन्तव्य पहिल्याउने क्रममा आज एउटा भनौँ न अमेरिकाको प्रख्यात विश्वविद्यालयमा प्राध्यापक र वन, वातावरण, कृषि लगायत विविध क्षेत्रमा चाहिँ एउटा विज्ञता हासिल गर्नुभएका आदरणीय व्यक्तित्व प्रोफेसर केशव प्रसाद भट्टराईज्यू आज देश सञ्चारमा आएर आफ्ना भनाइहरू र हाम्रा प्रश्नहरूको चाहिँ उत्तर दिनको लागि आफ्नो अमूल्य समय हामीसँग व्यक्त गर्नुभयो। समय र संवादको लागि यहाँलाई हार्दिक।
हस्, यो कार्यक्रम मैले सबैसँग सेयर गर्ने गर्छु। यो एउटा बौद्धिक जगतको सञ्चार गर्ने चाहिँ एउटा थलोको रूपमा चाहिँ मैले लिइराखेको छु। अनि मैले यहाँ चाहिँ व्यक्त गरेका कुराहरूले कुनै तरिकाले पनि स्तर चाहिँ कम हुन्छ भने बरु चाहिँ मेरो चाहिँ प्रसारण चाहिँ नगरिदिउँ र यो यसलाई यो सञ्चार चाहिँ जुन कार्यक्रम छ त्यो चाहिँ अगाडि बढिराखोस्। मौका दिनुभयो, आएर चाहिँ बोल्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद देवराज सरलाई। अनि सरलाई चाहिँ मैले धेरै धेरै, युवराज सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।